नत्र भने म भन्छु यिनी अपराधीहरूलाई मैले भन्छु 58 वर्षको सुनको आम्दानी 9 किलो देखाए, होइन कत्रो लुट छ पशुपतिनाथ। हेर्नुहोस्, मेरो भाषामा भन्छ भने यिनीहरू हजार पटक थुक्दाखेरि पनि चाहिँ तपाईँको नपुग्ने खालको अपराधी। प्रचण्डको चाहिँ मासिक 10 लाख खर्च कसले जुटाइन्छ? कहाँ छ उसको आम्दानी? उनको बाउको सम्पत्तिबाट आएको छ कि त्यो उनको बाजेको सम्पत्तिबाट? विरुद्धमा कुरा गर्नेहरूलाई हल्लोवादी, फल्लोवादी, कोही महेन्द्रवादी, कोही राजावादी, यहाँ उहाँलाई राजावादी भने मैले उसलाई साम्राज्यवादका दलाल भनेको छु, होइन? त्यो के ठुलो कुरो? भन्दा त लाख गुणा बढी चाहिँ देशभक्त त राजै थिए नि। परिवार नियोजन भनेको त त्यो घरको दासत्वबाट मान्छेलाई बाहिर लगेको हो नि। इन्डियाबाट नेपाललाई सकिनबाट जोगाएको महेन्द्रले हो। माओवादी जनयुद्ध नेपाल विरुद्ध एउटा डरलाग्दो बाहिरी डिजाइन थियो। ज्ञानेन्द्र चाहिँ एउटा राजाको रूपमा चाहिँ फर्किए भने पनि यस्तो नाङ्गो दलाली र यस्तो निम्सरोपन उनी देखाउँदैनन्। नेपालको निम्ति बोलेको हो, देशको निम्ति बोलेको हो। अहिले ज्ञानेन्द्रप्रति जुन चाहिँ सहानुभूति बढेको छ नि, त्यसको चाहिँ 10% पनि यिनी टोटल पार्टीको मिलाएर पनि छैन। तर के भयो भन्छ भने नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ तपाईँको उल्टियो।
दर्शकवृन्द, आज हामी पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक भरत दाहालसँग साक्षात्कार गर्न गइरहेका छौँ। भरत सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
परिस्थिति विगतमा तपाईँले भने जस्तै एकपछि अर्को एकपछि अर्को गर्दै कताकति कताकति द्वन्द्वतिर, भड्कावतिर राजनीति त्यतातिर गइराखेको, अस्थिरतातर्फ फेरि बढिराखेको जस्तो चित्र धेरै कोणबाट त्यस्तो देखिन्छ। अहिले के भइरहेछ राजनीति?
होइन, राजनीति अब यो जुन उद्देश्यको निम्ति, जुन मिसनको निम्ति सुरु भयो, जस्तो मैले बारम्बार भन्ने गरेको छु, यो जाने दिशा त्यही हो, यो बिग्रने दिशातिर जान्छ, किनभने यो त्यही ढङ्गले सङ्गठित गरिएको छ। र त्योभन्दा पनि अगाडि यो राजनीतिको मात्रै नभएर एउटा नेपालको राज्य प्रणाली तपाईँको 7 सालदेखि नै हेर्नुभयो भने के देखिन्छ भन्छ भने यो समस्याहरूको पुनरुत्पादन गर्ने एउटा चाहिँ कारखाना हो। यसले समाधान कहिले पनि दिँदैन, होइन? समस्यामाथि समस्याको चाङ बढाउँदै जाने र एउटा समस्यालाई पछिल्लो समस्याको गर्भको रूपमा प्रयोग गर्ने र अर्को समस्या जन्माउने। अब यो जो दुष्चक्र छ, यो दुष्चक्र अब यो 62-63 सालपछि एकदम चाहिँ घनीभूत भएको, सघन भएको, गहिरो भएको मात्रै हो। राज्य प्रणाली हिजो पनि खराब थियो, आज पनि खराब छ। अब आज चाहिँ त्यो आफ्नो उत्कर्षमा छ। त्यस कारणले अब मैले बुझेको के हुन्छ भने अब 2/3 बहुमत भनुन् अथवा संविधान जारी भइसक्यो भनुन् अथवा शान्ति प्रक्रिया पुरा भयो भनुन्, अब त्यो त मान्छेहरूलाई चाहिँ अल्मल्याउने खेलाउने चाहिँ कुराहरू भए। अब यो चाहिँ तपाईँको राजनीतिले चाहिँ नेपालमा स्थिरता र शान्ति दिँदैन, यसले समस्या बढाउँदै जान्छ र त्यसलाई गहिरो बनाउँदै जान्छ। र अब जस्तो अहिलेको 2/3 बहुमतकै भने पनि अब यसको बाटो पनि त्यही हो।
वास्तवमा यी 12 बुँदे समझदारी हुँदै यहाँसम्म आएको अहिलेको जुन राजनीतिक परिवर्तन भनिएको छ, यो कुरामा भारतमा परिवर्तन भएको शक्ति सन्तुलनले त्यो 12 बुँदेमाथि पनि प्रश्न उठाएको छ। त्यसमा उनीहरू पनि असन्तुष्ट छन्। अहिलेको जो शक्ति केन्द्र छ त्यो पनि 12 बुँदेको पुनर्विचार गर्न चाहन्छ भन्ने कुराहरू कतिपय चर्चाहरू सुनिन्छन्। तपाईँलाई के लाग्छ त्यो विषयमा भरत सर?
होइन, उनीहरूले जुन उद्देश्यको निम्ति 12 बुँदे गराए त्यसमा उनले भनेको जस्तो नभएपछि उनले पुनर्विचार गर्न सक्ने सम्भावना छ। जस्तो एउटा हामी केमा स्पष्ट हुनुपर्छ भन्छ भने जति पनि मुद्दाहरू आयो नि 12 बुँदे पछाडि, अब सङ्घीयता, गणतन्त्र अथवा चाहिँ धर्मनिरपेक्षता आदि इत्यादि होइन देखि लिएर चाहिँ विभिन्न खालका मुद्दाहरू, अब त्यो त सबै चिज उनको निम्ति त प्रयोग हो, होइन? यहाँ नेपाली जनताले केही पाओस् अथवा चाहिँ यहाँ चाहिँ यस्तो खालको आओस् भने त उनले गर्ने होइन। अब शब्द चाहिँ अब कसैलाई मिठा लाग्ला तर त्यो सबै प्रयोग हो। त्यस कारणले प्रयोग गर्न अगाडि सारेको कुनै पनि चिजबाट उपलब्धि हुन्न भने उनीहरूले त्यसलाई चाहिँ फ्याँकेर अर्को दिशातिर धकेल्ने भन्ने कुरा ठुलो कुरा भएन, होइन? जस्तो 12 बुँदे समझदारी पनि अब कस्तो पृष्ठभूमि भयो भन्छ भने त्यसको निम्ति कत्रो गृह कार्य गरियो यहाँ भन्छ भने जस्तो काङ्ग्रेसको हातबाट चाहिँ नेपालको सबै अर्थतन्त्र बेचियो, अब एमालेका मान्छेहरू मारे के अरे प्रयोग गरिकन चाहिँ दासढुङ्गाको घटना घटाइयो, अब माओवादी युद्ध सङ्गठित गरेर नेपालको यो सामाजिक सम्बन्धहरू सबै छिन्न भिन्न पराउने र एउटा साम्प्रदायिक त्यो जग खडा गर्ने अब कोसिसहरू गरियो। अब यो सबै पूर्वाधार बनाइकन त दरबार हत्याकाण्ड भयो। अब यो सबै चिज गराइसकेपछि उनले 12 बुँदे समझदारी गरे। किनभने 12 बुँदे समझदारी गराउँदाखेरि उनले अब जो पहल गर्छन् नि, अब त्यो पहललाई रोक्ने शक्ति कुनै पनि बाँकी रहेन। दरबार हत्याकाण्डपछि उनीहरू एकदम खुला भए अब होइन जे पनि गर्दा, किन भन्छ भने अब दुईटा पक्ष युद्धरत पक्ष त उनले खडा गरेका पक्ष थिए। एकातिर चाहिँ तपाईँको काङ्ग्रेस एमाले हैन, संसदवादीको नाममा, राज्य पक्षको नाममा, अर्कोतिर पुष्पकमल र चाहिँ बाबुराम विद्रोहीको नाममा। अब उनले दुईतिर राखेर चाहिँ लडाकु तत्त्वहरू अब तिनलाई त जोड्न त गाह्रो भएन नि त, किन दरबार हत्याकाण्ड एउटा बाधक हुन सक्थ्यो अथवा यो समस्या उसले चाहिँ समाधान गर्नको निम्ति पहल गर्न सक्थ्यो, हो त्यही त्रासले त्यो घटना भएको दरबार हत्याकाण्ड। अब 12 बुँदे समझदारीमा लगेर उनीहरूले अब जे रणनीति उनीहरू बनाए त्यो चाहिँ मैले बारम्बार भन्दै आएको छु, एउटा कारणले उनले सोचे जस्तो ढङ्गले अगाडि बढेन। यदि 12 बुँदे समझदारी गर्दाखेरिको जस्तै नेपालको परिस्थिति हैन कायम रहिरहेको भए मलाई लाग्छ उनी सफल हुन सक्थे। तर के भयो भन्छ भने नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ तपाईँको उल्टियो। किन भन्छ भने 12 बुँदेको एउटा जस्तो नेपाललाई समाप्त पार्ने, नेपाललाई विखण्डन गर्ने अथवा विसर्जन गर्ने जो उनको रणनीति हो त्यो के को निम्ति हैन, त्यो के को निम्ति भन्ने जो प्रश्न थियो नि, हो त्यो प्रश्नले अड्कायो। त्यो थियो चाहिँ तपाईँको चीनका विरुद्ध नेपालको भू राजनीतिलाई एउटा ठुलो फौजी अखाडाको रूपमा परिणत गर्ने। किन भन्छ भने आखिर लडाइँ तपाईँको विश्वस्तरको थियो, अब त्यो प्रयोग गर्ने थलो नेपालको भू राजनीति थियो। त्यस कारणले नेपालको भू राजनीतिभित्र जसरी पनि उनलाई आउनु पर्थ्यो, जस्तो इन्डियनहरू, अमेरिकनहरू, युरोपियनहरूलाई, त अब यो चिज थाहा पाए चिनियाहरूले पनि बुझेपछि, सबै बुझिसकेपछि अब नेपालको यो सबै प्रक्रिया मैले भने 47 सालदेखि लिएर दरबार हत्याकाण्डसम्मका सबै प्रक्रियाहरू हाम्रो विरुद्धको रणनीतिसँग जोडिएका छन् भन्ने कुरा 63 सालपछि जब चाहिँ एकदम नाङ्गो रूपमा बाहिर आयो नि, र अब चीन त्यसबाट सशङ्कित भएपछि अब उनीहरूले जो हस्तक्षेप अगाडि बढाए त्यसले गर्दाखेरि अब त्योभन्दा अगाडि यहाँ जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन थियो यो चाहिँ खलबलियो र त्यो योजना बनाउनेहरू आफ्नो सोचमा चाहिँ तपाईँको ढुक्कसँग चाहिँ अगाडि बढ्न सकेनन्, काम गर्न सकेनन्। त्यही भएर अहिले चाहिँ के हुन्छ भन्छ भने अब त्यो चिज उल्टिन सक्छ। अब तपाईँले अघि नै भनेको जस्तो अब उनको त्यो रणनीति यिनको निम्ति आफै घाँडो बन्न सक्छ। जस्तो त्यो भनेको के हुन्छ भने अब यिनले पालेका कुनै दलालप्रति यहाँ जनताको नेपालीहरूको विश्वास रहेन, अब यिनले उठाएका मुद्दाहरू सजिलैसँग पारित हुन सक्ने अवस्था पनि रहेन हैन, अथवा चाहिँ अब चीनको स्वार्थलाई अथवा चीनको हितलाई अनदेखा गरेर उपेक्षा गरेर चाहिँ नेपाललाई चाहिँ आफू खुसी रणनीतिमा प्रयोग गर्न पनि सम्भव भएन। नभएपछि के हो त भन्छ भने यसलाई उल्टाउने। अब त्यसबाट उनका दुईटा फाइदा हुन्छ। एउटा उनले जस्तो यो तपाईँलाई याद होला, म एउटा सम्झना गराउन चाहन्छु, पुष्पकमल दाहालले यो 1-2 वर्ष अगाडिदेखि एउटा कुरा बोल्दै आएका छन्। अब अर्को एउटा 12 बुँदे समझदारीको आवश्यकता छ, नत्र नेपालमा यो जटिलता नफुक्ने भयो भन्ने कुरो उनले धेरै पटक बोले होइन। त्यो भनेको के हो भन्छ भने त्यसको दुईटा अर्थ हो। यो दुईटा अर्थ के हुन्छ भने एउटा त 12 बुँदे समझदारी जसले गराए अब उनीहरूको जो चाहिँ तपाईँको समीकरण खलबलियो नेपालभित्र, यसलाई फेरि चाहिँ दुरुस्त गर्नको निम्ति अथवा यहाँको चाहिँ तपाईँको सबै पोलिटिकल लगाम फेरि तिनै शक्तिको हातमा लग्नको निम्ति अर्को कुनै उथलपुथल गरे जस्तो गरेर फेरि उनकै मध्यस्थतामा चाहिँ तपाईँको वार्ता गर्ने र नयाँ ढङ्गको कुनै सम्झौता गर्ने र अब त्यो सबै पहल गर्ने जिम्मा उनलाई दिने, एउटा त्यो हुनसक्छ। अर्को त्यसको अर्थ के हुन्छ भन्छ भने अब यही प्रक्रियाबाट पनि अब यस्ता मान्छेहरूलाई जो खतरा बढ्दै गयो नि, जस्तो पुष्पकमल दाहाल जस्ता मान्छेहरूलाई खतरा बढ्दै गयो, यसबाट जोगिनको निम्ति अब आफ्नो भूमिकालाई त तिनी मान्छेहरू त सधैँभरि त्यो भूमिका सक्रिय रहोस् भन्ने चाहन्छन्। अब सक्रिय भूमिका रहिराख्यो भने उनीहरू सुरक्षित हुने भए, जस्तो भोलि वार्ता होला, सम्झौता होला, के होला, अर्को प्रक्रियामा जाला होइन उनको सोचअनुसार। त्यो भएपछि 2-4 वर्ष 5-8 वर्ष फेरि लम्बिने भयो, अनि यिनीहरू बाँच्न पाउने भए, यिनीहरू खेल्न पाउने भए। अब यो स्वार्थको निम्ति पनि त्यो सम्भावना छ। त्यसैले मैले पहिले पनि भने अब यो नयाँ चाहिँ तपाईँको मोडमा नेपाललाई लैजान र नयाँ ढङ्गले नेपालमाथिको लगाम चाहिँ कस्नको निम्ति यहाँ कुनै ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ। र अब त्यो दुर्घटनालाई आधार बनाएर जस्तो देख्यौँ त हामीले एउटा जस्तो विप्लवमाथिको प्रतिबन्ध मनसाय त्यही थियो, मनसाय उनीहरूलाई उकासेर चाहिँ हिंसामा उतार्ने थियो। जस्तो ज्ञानेन्द्र शाहीमाथिको त्यो बर्बरता, त्यो पुलिसको त्यो बर्बरता पनि एउटा वातावरण बिथोल्ने प्रयासकै एउटा हिस्सा थियो। अनि चाहिँ तपाईँको यहाँ कस्तो हुन्छ भने मलाई लाग्छ जस्तो यिनी विभिन्न काण्डहरू जो एकपछि अर्को आइरहेछन् नि, अब यिनी काण्ड यिनीहरूले गरे भन्ने मात्रै होइन कि यिनी काण्डहरू तपाईँको मान्छेलाई भड्काउन र चाहिँ बाहिरबाटै चाहिँ कसैले अर्को दिशातिर मोडिदियोस् र हामी त्यहाँभित्र खेलौला भन्ने मनसायले पनि घटेका हुन सक्छन्। जस्तो निर्मला काण्ड भए होइन, जस्तो निर्मला काण्ड तपाईँको मैले वास्तवमा बुझेको अब यहाँको जस्तो टिकापुर घटना भयो नि, त्यस्तै ढङ्गले कुनै चाहिँ अनपेक्षित मोडतिर लैजानुको निम्ति घटाइएको वास्तवमा घटना हो। अब तर त्यसमा असफल भएपछि अब त्यो केस छानबिन गर्न यिनीहरूले चाहिरहेका छैनन्, किन त्यसबाट उपलब्धि चाहिँ हात लागेन होइन, त्यसबाट उनले तयार पारेको मान्छे मात्रै फस्ने भए, त्यसले गर्दाखेरि निर्मला केस दब्यो होइन। अब यो प्रक्रिया जो अहिले चलिरहेछ नि, त्यसले गर्दाखेरि मलाई लाग्छ अब तपाईँले भन्नुभयो जस्तै अब केही समयपछि नेपालमा कुनै ठुलो चाहिँ एउटा दुर्घटना जस्तो कुनै घटना हुनसक्छ, जस्तो हत्याहरू हुन सक्छन् अथवा कुनै साम्प्रदायिक दङ्गाहरू हुन सक्छन्, जस्तो यो गुठीकै प्रकरणमा मान्छेलाई चाहिँ तपाईँको इमोसनमा ल्याउने जो काम गरिरहेको छ नि जानी बुझिकन यस्ता कुनै घटनाहरू हुन सक्छन् र त्यो भइदियोस् भन्ने खालको चाहना पनि यिनीहरूको छ जस्तो लाग्छ मलाई आफू बाँच्नको निम्ति। त्यस कारणले मैले चाहिँ अब यो परिधिभन्दा बाहिर जाँदैन र बाँकी चिज त अब विदेशीले प्रयोग गर्ने चिज हो। एउटा चिजबाट तपाईँको हुन्छ उनले त्यही काम गर्छन्, त्यसबाट हुन्न त्यसलाई अर्को फ्याँक्छन्। अब गणतन्त्र चाहिँ यहाँ नेपालीले ल्याइदिए पनि होइन, यसबाट काम भएन भने तपाईँको उनीहरूले चाहिँ फेरि राजतन्त्र भन्नु पनि लगाउन सक्छन्, अब संहिताबाट काम भएन भने त्यसका विरुद्धमा पनि उठाउन सक्छन्। अब यसलाई मैले त्यति चाहिँ अब एउटा गम्भीर रूपमा चाहिँ लिँदैन, किन यिनी मान्छे पनि प्रयोग भएकै मान्छेहरू। अब मूलभूत रूपमा यिनले जे गर्छन् अब त्यसका पछाडि चाहिँ विदेशीहरूको डिजाइन के हो त भन्ने कुरो चाहिँ यिनको गतिविधिबाट बुझ्न सकिन्छ होइन, यिनको आफ्नो भन्ने कुरा मैले केही पनि देख्दैन।
भरत सर, यसरी विश्लेषण गरिरहँदाखेरि जति राजनीतिक घटनाक्रमहरू यहाँ घट्छन् ती सबै राजनीतिक घटनाक्रमहरूलाई विदेशीका भूमिकासँग जोडियो भने परिवर्तनको आकांक्षामाथि अन्याय हुँदैन?
होइन, नेपालमा परिवर्तनको आकांक्षामाथि अन्याय हुँदैन, बरु चाहिँ के हुन्छ भने हामीले विदेशीको नेपालको अहिलेको परिस्थितिलाई यो ग्लोबल परिस्थितिसँग नजोडेर जब हामी हेर्न थाल्यौँ नि, हामी त्यही नै फसेको हो, मलाई त्यो लाग्छ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि घटनालाई त्यो जे हो त्यो जस्ताको तस्तै जब बुझ्ने प्रयास गरिँदैन त्यसपछि मान्छेहरूमा भ्रम सिर्जना हुन्छ। जस्तो चाहिँ तपाईँको मैले एउटा प्रश्न गर्छु, जस्तो यस्तो सोच राख्नेवालाई मैले एउटा प्रश्न गर्छु, त्यसमा समस्या के त, समस्या को होइन, के भएन, यिनले भनेको चिज के भएन, यिनले भनेअनुसार चाहिँ तपाईँको राष्ट्रिय उद्यमता बेचिएर चाहिँ सम्पत्ति के अरे चाहिँ सारा निजीकरण भने अर्थतन्त्र पनि बेच्यो, त्यसबाट नेपाल चाहिँ एकदम एसियाली मापदण्डको देश बन्छ भन्ने कुरा गर्थे होइन। अनि चाहिँ तपाईँको दासढुङ्गाको नाममा एमाले रेलिङ तोडफोड गर्यो, सारा हत्या बन्यो, त्यही आधारमा चाहिँ सरकारमा गयो होइन। अब 9 महिना सरकार चलायो, माओवादी युद्ध क्रान्तिको निम्ति भने, अनि चाहिँ शान्ति प्रक्रियामा आएपछि सबै हल हुन्छ भने शान्ति प्रक्रियामा आयो, संविधान भने संविधान आयो, अब बहुमतको सरकार नबन्ने हो भने त्यो पनि बन्यो। अनि अब बिगारिदिएको कसले त? त्यो त प्रश्न त उठाउनु पर्यो नि त, बिग्रेको कसले बिगारेको कसले भनेपछि यो चिज यहाँ छैन, यसको जवाब यहाँ छैन, मैले भन्न खोजेको थियो। त्यस कारण यो के हो भन्छ भने विश्वव्यापी रूपमा अहिले चाहिँ शक्ति राष्ट्रहरूको बिचमा जुन लडाइँ छ नि विभिन्न मोर्चामा, जस्तो सभ्यताको मोर्चामा, बजारको मोर्चामा अथवा चाहिँ पावरको मोर्चामा, राजनीतिक शक्तिको मोर्चामा हो, त्यो प्रतिस्पर्धा, त्यो लडाइँलाई कार्यान्वयन गर्ने एउटा पोइन्ट नेपालको भूराजनीति हो। मैले बुझेको सार यति हो। त्यस कारणले गर्दाखेरि यहाँको आन्तरिक अब त्यसैको निम्ति यिनी सबै घटनाहरू घटे होइन। विशेष गरेर अहिले पछिल्लो कालमा जस्तो एसियाली शक्तिहरू जो चाहिँ एउटा पावरको रूपमा उठ्दै गए, अब विशेष गरिकन चीन होइन, अब चीनलाई कसरी चाहिँ समाप्त पार्ने अथवा कसरी विभाजित गर्ने, कसरी पछाडि धकेल्ने, यसो गर्न सकिएन भने जस्तो लगभग 400-500 वर्षदेखिको यो पश्चिमाहरूको संसारभरि जो प्रभुत्व छ यो सधैँको निम्ति चाहिँ अन्त्य हुने खतरा बढेको छ उनीहरूलाई, त्यो जोगाउनको निम्ति उनीहरू जे पनि गर्न तयार छन्। र अब त्यो नेपाल चाहिँ तपाईँको चीनसँग जोडिएको र त्यो पनि तिब्बतसँग जोडिएको, किन उनको आँखा सधैँभरि स्वतन्त्र तिब्बतसँग चाहिँ माथि परेको छ। त्यसैले अब त्यो लडाइँलाई कायम गर्ने थलो नेपालभन्दा अर्को संसारमा काहीँ पनि छैन उपयुक्त थलो। त्यस कारणले त्यो तिब्बत खलबल्याउनको निम्ति जो चाहिँ उनले रणनीति बनाए नि त्यसको शिकार भयो नेपाल। त्यो उनको विश्व रणनीतिको चाहिँ तपाईँको नेपाली संस्कार मात्रै हो। त्यस कारणले मैले भने 47 सालदेखि दरबार हत्याकाण्डसम्म माओवादी उद्देश्यमा जति घटना भए त्यही मिसनमा नेपाललाई चाहिँ कसरी त्यहाँसम्म पुर्याउने भन्ने चाहिँ योजनाबाट भए भनेपछि यहाँको घटना त्यो रणनीतिबाट, त्यो ग्लोबल चाहिँ परिस्थितिबाट अलग हुन्छ भन्ने त यो नबुझेको मान्छेले गर्ने कुरा हो। त्यही भएर चाहिँ हामीमाथि भ्रम सिर्जना हुन्छ र हामी अपराधी चिन्दैनौँ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि के हो त भन्छ भने जस्तो सामान्य मान्छेले प्रश्न दुई तिहाई बहुमत आइसकेपछि यिनलाई काम गर्ने कसले रोक्यो त अहिले होइन? संविधान पनि जारी भइसक्यो, दुई तिहाई बहुमत पनि आयो, सामान्य खालको बहुमत पनि, यिनलाई
माथिल्लो सदनमा मात्रै होइन, स्थानीय सरकारदेखि लिएर संसदसम्म
स्थानीय सबै देशभरि एकलौटी कब्जा छ यिनीहरूको, एकलौटी कब्जा छ, त्यो पनि कसको?
बहुमत छ।
कम्युनिस्टको खोल लगाएका, पनि अरू गैर कम्युनिस्ट होइन, कम्युनिस्टको खोल लगाएका मान्छेहरू, अझ 10 वर्षको ठुलो क्रान्तिबाट आएका रे होइन नायकहरूको चाहिँ 2/3 बहुमतको सरकार हुँदाखेरि देशको यो हविगत जब देखिन्छ नि, हामीले बुझ्ने के हुन्छ भने यिनीहरू प्यादा मात्रै हुन्, यिनीहरू कसैको हत्केलामा चाहिँ नचाहिने प्यादा मात्रै हुन्, यिनको हातमा केही पनि छैन। यहाँ जे हुन्छ त्यो विदेशी रणनीतिबाट मात्रै हुन्छ। जुनसुकै इस्युहरू हेर्नुहोस् तपाईँ, जुनसुकै घटना हेर्नुहोस्, सानोदेखि लिएर ठुलो राज्यभित्र चाहिँ तपाईँको जुन चाहिँ तपाईँको लक्षण देखिन्छ नि, त्यसका पछाडि एउटा बाहिरको रणनीति हुन्छ। किन हुन्छ भने नेपाल नै त तपाईँको प्रयोगको थलो होइन, नेपालको भू राजनीति त्यो विश्व चाहिँ ध्रुवीकरणको प्रयोगको थलो हो। त्यस कारणले मैले यहाँ घट्ने घटनाहरूलाई अब त्यो सन्दर्भभन्दा बाहिरबाट मैले हेर्दैन, यो ठुलो भुल हुन्छ।
जस्तो
यसको अर्थ के होइन भन्छ भने यसको अर्थ निराशा होइन। आखिर सङ्कट त यहाँभित्रै आएको भए पनि चाहिँ त्यसको निम्ति त्यससँग त जुट्नै पर्थ्यो, र सङ्कट बाहिरबाट तपाईँको थोपरेको छ भने पनि जुट्नु त पर्छ, त्यसको समाधान त निकाल्नुपर्छ। अब यसो भन्दैमा अब निराशा आउँदैन कि बरु मलाई यिनीहरू को हुन् भन्ने बुझ्न मद्दत गर्छ। जो दल भन्छ नि, वास्तवमा यिनीहरू दल हुन् कि होइनन्, होइन, यिनी कुनै स्वतन्त्र स्वविवेकी मान्छे हुन् कि होइनन्, होइन, अथवा चाहिँ यिनले चाहिँ आफ्नो चाहिँ नैतिकतामा अथवा नैतिक धरातलमा एउटा राजनीतिक संस्कार बोकेर काम गर्ने हैसियत भएका मान्छे हुन् कि होइनन्, यो कुरो बुझ्न हामीलाई मद्दत गर्छ। मलाई लाग्छ यो कुरो बुझ्यौँ भने हामीले नेपालको समस्याको समाधान हामीले धेरै मात्रामा हामी खोजिसक्छौँ।
ठ्याक्कै यहाँनिर जसै समस्याको सामना गर्नुपर्ने ठाउँमा त राजनीतिक दलहरूले यी नेताहरूले हामीलाई पुर्याइदिए भन्ने निष्कर्षमा पुगेर छलफल गर्दा विश्व ध्रुवीकरणको राजनीतिक स्वार्थ नेपाली भूगोलमा टक्राउने जुन स्थिति यिनीहरूले खडा गरे, विशेष गरी चीनको समृद्धिलाई रोक्न भनेर तपाईँले भनिराख्नु भएको छ, त्यस्तो अवस्थामा चीन र भारतले साझा रणनीति बनाइदियो भने यो जुन खालको भूमिका खेल्ने तत्त्व भनौँ, तत्त्व नै भनौँ, यो यसको भविष्य कहाँनिर हुन्छ, कहाँनिर खोज्ला त्यो सम्भव होला त, त्यो खालको स्थिति सम्भव होला भन्ने पनि प्रश्न छ भरत सर।
नै ठिक हो। जस्तो हामीले जस्तो
जस्तो भर्खरै आएको छ नि सी जिनपिङ र मोदीका बीचमा अब एउटा साझेदारी बलियो आर्थिक भौगोलिक साझेदारीका साथ अगाडि बढ्ने खालको एउटा परिस्थिति तयार हुँदैछ भन्ने पनि कताकति कताकति छनकहरू बाहिर आउँछन्, देखिन्छ न्युजहरूमा। यदि त्यस्तो भइदियो भने यहाँ जो खेल यो भइराखेको छ त्यो खेल गराउन चाहने या त्यहाँ बिकेका जो पात्रहरू छन् तिनलाई त्यति सजिलो होला त?
नै यिनीहरूलाई सजिलो हुने कुरा हुँदैन। जस्तो हामीले यो जटिलतालाई अलिकति कसरी बुझ्नुपर्छ भन्छ भने, जस्तो कतिपय मान्छेहरूले बाहिर सोचे जस्तो सरलक्क एउटा तर्क हुन्छ नि, सरल तर्क हुन्छ नि, सरल तर्कमा कुनै पनि घटना बुझिँदैन। जस्तो यो चाहिँ तपाईँको नेपालको भू राजनीतिभित्र इन्डिया चिनको सम्बन्ध अथवा इन्डिया पश्चिमाहरूको सम्बन्ध एकदम जटिल छ र यसलाई अत्यन्तै चाहिँ डाइनामिक कोणबाट हेर्नुपर्छ। जस्तो मलाई के लाग्छ भन्छ भने सामरिक कोणबाट हेर्दा इन्डिया तपाईँको पश्चिमाहरूबाट अलग हुँदैन, यो यसमा मलाई विश्वास छैन होइन। जस्तो एउटा मिलिटरी कोणबाट, सुरक्षा कोणबाट हेर्दाखेरि
तर चाइनामा त त्यो भ्रम पनि विकास भइराखेको जस्तो देखिन्छ।
होइन होला, मैले भन्दैछु होला त्यो। अब किन हुँदैन त भन्छ भने इन्डिया चिनको चाहिँ तपाईँको सिमाना जोडिएको प्रतिस्पर्धी होइन, सुपर पावर बन्ने एउटा प्रतिस्पर्धी र सिमाना जोडिएको, अब त्यत्रो लामो सीमा विवाद भएको, एकपटक युद्ध भइसकेको र चाहिँ तपाईँको आफू आफू एउटाभन्दा अर्को चाहिँ ठुलो पावर बन्छु भन्ने महत्वाकांक्षा लिएर अघि बढिरहेको देख हुनाले जब सँगै बसिरहेका तपाईँको दुईटा शक्ति म समान ढङ्गले त्यो महत्वाकांक्षा छ भने होइन, त्यो कहिले पनि मिल्दैन, यिनको रणनीतिक स्वार्थ कहिले पनि मिल्दैन होइन,
हिजोदेखि नेपाललाई प्रयोग गर्ने कुरामा पनि मिलेको त होइन, किनभने भारत
मिलेको होइन। जस्तो तपाईँको एसियाप्रतिको रणनीति पनि मिल्दैन, दक्षिण एसियाप्रतिको रणनीति पनि मिल्दैन। अब कुन चाहिँ पावरमा चाहिँ अब के अरे चाहिँ सुपर पावर भएर बस्ने, कमसेकम एसियाको पावर भए त्यहाँ पनि मिल्दैन। हो यो नमिल्ने कुराहरूमा इन्डियनहरूको रणनीति के छ भन्छ भने चिनलाई कमजोर बनाउनुको निम्ति पश्चिमाहरूसँग चाहिँ टाँसिएर बस्ने होइन, दबाब दिएर, धम्की दिएर अथवा चाहिँ विभिन्न कोणबाट के गर्ने त भन्छ भने अब चिनका विरुद्ध एउटा गतिविधि गरिराख्ने। जस्तो एउटा उदाहरण भन्नुहोस्, अब तपाईँले अहिले मोदी र सीको तपाईँको कुरो गर्नुभयो, त्यसको अर्को पाटो हामीले पनि के हेरिरहेको हुन्छ भने जस्तो बिमस्टेकलाई अगाडि बढाउन खोजिरहेको छ नि, सार्कलाई विसर्जन गरेर बिमस्टेकलाई अगाडि बढाउने र अब बिमस्टेकलाई चाहिँ इन्डो पेसिफिक रणनीतिको समग्र रणनीतिभित्र जोड्ने जो चाहिँ मोदीको चाहिँ पहल भएर, स्पेसली मोदीको पहल हो त्यो। अब यसले के बताउँछ भन्छ भने चीनसँग उनको सामरिक नीति मिल्दैन। के हुन्छ भने सार्कमा पाकिस्तान छ, चीनको चाहिँ चीनसँग साह्रै नजिक भएको र चीन त्यसको पर्यवेक्षक छ। त्यस कारणले गर्दाखेरि अब इन्डियनहरूलाई आफ्नो इन्ट्रेस्टमा काम गर्नको निम्ति सार्क बाधा भयो। अब त्यसलाई विघटन गरिकन उनीहरूले बिमस्टेक बिउताए, जबकि 30 वर्षदेखि निष्क्रिय बैठकै नबसेर बसेको संस्था एकाएक सक्रिय बनाए र बिमस्टेकको एउटा चाहिँ संयुक्त होइन एउटा मिलिटरी अथवा मिलिटरी एउटा चाहिँ अर्गनाइजेसन बनाउनु पनि यिनीहरू खोजिरहेछन्। र उनकै भाषालाई हेर्ने हो भने पनि उनले के भन्छन् भन्दाखेरि बिमस्टेक भनेको दक्षिण एसिया र होइन तपाईँको जो प्रशान्त इलाका छ नि, अब इन्डो पेसिफिक जो उनीहरू भन्छ नि, दक्षिण पूर्व एसिया, दक्षिण एसिया र दक्षिण पूर्व एसियालाई जोड्ने कडी हो भनेर यो सिङ्गो भूगोललाई चाहिँ इन्डो पेसिफिक चाहिँ तपाईँको मामिलासँग उनीहरूले गाँस्न खोजिरहेका छन्। अब एउटा बाटो, यो बाटोबाट इन्डिया चाहिँ अलग हुँदैन, अहिले पनि त्यहाँ सक्रिय छ। र इन्डो पेसिफिक रणनीतिलाई सघाउनुको निम्ति अमेरिका, अस्ट्रेलिया र जापानसँग मिलेर इन्डिया समेत चार देशको क्वाड नामको एउटा सैन्य चाहिँ तपाईँको संरचना पनि बनेको छ। त्यो स्पेसली त्यो चाहिँ त्यसलाई चाहिँ उनीहरूले उनीहरूको विश्लेषणलाई हेर्ने हो भने त्यो एसियाको नेटो हो भन्छन् उनीहरू, एसियाको नेटोको काम गर्ने शक्ति हो भन्छन्। अब स्थिति एकातिर यस्तो छ। अर्को तपाईँले भने जस्तो अब अर्को एउटा चाहिँ तपाईँको तस्बिर कस्तो छ भन्छ भने जस्तो इन्डियासँग पश्चिमाहरूका केही अन्तर्विरोध पनि छन्, चीनको विरुद्धमा पो उनको एउटै मत छ, उनका बीचमा केही अन्तर्विरोध पनि छन्, जस्तो एउटा सांस्कृतिक अन्तर्विरोध छ होइन, यिनीहरू चाहिँ हिन्दुत्वको कुरा लिएर अगाडि बढिरहेछन्, त्यो पश्चिमाहरूलाई मन पर्दैन होइन। अब सांस्कृतिक पाटोमा अलिकति कन्फ्रन्टेसन छ होइन, अन्तर्विरोध छ, द्वन्द्व छ। अब त्यस पछाडि अब उनीहरूले पश्चिमाहरूले के चाहन्छन् भन्छ भने अब इन्डिया पुरै हाम्रो रणनीतिमा प्रयोग भइदियोस् चीनका विरुद्धमा भनी चाहन्छन्। इन्डिया के चाहन्छ भन्छ भने पश्चिमाहरूलाई उपयोग गरेर पो चाहिँ ऊ चीनभन्दा बलियो हुने हो होइन। तर इन्डियाको के चाहना होइन भने पश्चिमाहरूले ल्याएर मजबुत बनाइदिने, आफू पनि सिद्धि जाने त इन्डियाको चाहना होइन, फेरि त्यहाँ उसको अन्तर्विरोध छ। अब यो अन्तर्विरोधमा एउटा पक्ष आफूमाथि हाबी नहोस् भनेर उनीहरूले चाहिँ तपाईँको सबैतिर बार्गेनिङ गर्छन्। र अब चीनसँग अर्को बाटोबाट बार्गेनिङ छ, सम्बन्ध छ, जस्तो आर्थिक क्षेत्रमा होइन, जस्तो बजारको क्षेत्रमा, व्यापारको क्षेत्रमा इन्डियनको ठुलो पार्टनरसिप छ। अब जस्तो अब कल्चरल चाहिँ आदान प्रदान भन्छन् उनीहरू होइन, पब्लिक रिलेसन भन्छन् होइन, जस्तो अब कैलाश जान्छन् इन्डियनहरू, मानसरोवरतिर जान्छन् आदि इत्यादि। अब यो पाटोमा अलिकति सहकारीले बढाएर के हुन्छ भने उनीहरूलाई चाहिँ ब्यालेन्समा त राख्नु पर्यो नि त, जस्तो अब चीनलाई पनि ब्यालेन्समा राख्नु पर्यो, पश्चिमालाई पनि ब्यालेन्समा राख्नु पर्यो। अब त्यो खेल खेल्ने मान्छेले त हेर्ने त आफ्नो देशको चाहिँ राष्ट्रिय हित हो होइन। अब त्यसमाथि अहिले थप के भयो त भन्छ भने जस्तो सी र मोदीको कुरा गर्नु भने यो पछिल्लो कालमा चाहिँ यो अमेरिकनहरूको अब यो चाहिँ झनै झनै एउटा गुन्डा शैलीको चाहिँ अब कार्यशैली अगाडि बढेपछि ट्रम्पको पालादेखि रसियनहरूले हात हालेका छन् यो ग्लोबल राजनीतिमा। र अब रसियनहरूले विशेष गरिकन हिजो इन्डियामा रहेको आफ्नो प्रभावलाई अहिले उपयोग गराए, किनभने अहिले पनि इन्डिया रसियासँग सबैभन्दा बढी चाहिँ तपाईँको हात हतियार किन्ने देश हो। 1971देखि 90सम्म 20 वर्ष चाहिँ तपाईँको इन्डिया र सोभियत सङ्घको बिचमा एउटा सन्धि भएको थियो र त्यो अवधिमा टोटल्ली चाहिँ तपाईँको सोभियत सङ्घकै सहयोगमा इन्डिया बाँचेको, नत्र पश्चिमाहरूले अब त्यो काश्मीरमा जन्मसङ्ग्रह बनाएर पारित गराएर इन्डिया सिद्ध्याउने आँटेका थिए। अब त्यो स्कुलिङ चाहिँ रसियनहरूको भरमा जो टेके नि त्यसको प्रभाव रसियनहरूले अहिले प्रयोग गरिरहेछ। रसियनसँग अब हात हतियारको मामिलामा इन्डियाको सबैभन्दा ठुलो चाहिँ साझेदारी पनि छ। अब उनको प्रभाव, उनको चाहिँ यतातिरका शक्तिहरूको खेल के छ भन्छ भने पश्चिमाहरूले जसरी इन्डियालाई प्रयोग गरेर एसियामा युद्ध भड्काउन खोजिरहेका छन्, त्यसबाट इन्डियालाई कसरी चाहिँ कटाउने भन्ने रणनीति छ यतातिर उनीहरूको होइन, जस्तो रसियनहरूको चिनियाहरूको छ। अब त्यो पश्चिमाहरूको रणनीति असफल पार्ने। अब त्यसको प्रभावले इन्डिया बिस्तारै बिस्तारै अब इन्डिया एसियाका देशहरू अथवा चाहिँ तपाईँको रुसलाई पुरै चाहिँ तपाईँको उपेक्षा गरिकन इन्डिया एक्लै जान सक्ने हालत त छैन अगाडि, अनि त्यो दबावमा चाहिँ चीनसँग सम्बन्ध सुधार्ने दिशातिर ऊ जान बाध्य भएको छ। अब यो परिस्थितिमा तपाईँले भन्नुभयो भने हाम्रो र चाहिँ चीनका बिचमा जो हामी राष्ट्रिय हित भन्छौँ नि, केही समानता र केही अन्तर्विरोध छन् होइन। जस्तो हाम्रो इन्ट्रेस्ट र उनको इन्ट्रेस्ट नमिल्ने केही ठाउँहरू पनि छन्। जस्तो हाम्रो समान चिज के हो भन्छ भने नेपालभित्र पश्चिमाहरूको चाहिँ प्रभावलाई रोक्नु होइन, उनको चाहिँ यो चाहिँ अब एउटा छाडापन नाङ्गोपनलाई चाहिँ अब कन्ट्रोल गर्नु चाहिँ सबैको उसको चीनको पनि स्वार्थ त्यही हो, हाम्रो पनि त्यही हो। अब हामीलाई भोलि एउटा समस्या कहाँ हुनसक्छ भन्छ भने जस्तो चिनियाहरूको निम्ति एकछिन मानौँ यो विश्व राजनीतिमा चाहिँ हाम्रो महत्त्व ठुलो कि चाहिँ इन्डियाको ठुलो महत्त्व होइन? उनले त अब आफ्नो राष्ट्रिय हितको कोणबाट हेर्ने भए होइन, हामीलाई हेरिकन गर्दैनन् उनीहरू। अब त्यो कोणबाट हेर्दाखेरि एउटा प्रश्न के आउँछ भने जस्तो इन्डिया चीनसँग सम्बन्ध सुधार्दै गयो, एकछिन मानौँ त्यो सुध्रिँदै गयो, पश्चिमाहरूबाट गर्दै गयो र अब इन्डियालाई बोकिकन चाहिँ यो क्षेत्रमा हाम्रा विरुद्ध चाहिँ पश्चिमाहरू खेल्न सक्ने सम्भावना अब चाहिँ छैन भन्ने खालको वातावरण बन्यो भने अब त्यो सम्बन्ध सुधारले गर्दाखेरि एउटा खतरा के हुन्छ भन्छ भने दक्षिण एसियामा इन्डियनहरूको जो गुन्डागर्दी छ नि त्यसप्रति चिनियाहरू आँखा नदेखे जस्तो गर्न सक्छन्। त्यो हाम्रो निम्ति भोलि झन् ठुलो समस्या बन्छ।
मैले यहीतिर कोण गर्न खोजेँ, किनभने विगतमा नेपालले त्यो तितो अनुभव गरेको छ हो, लिपुलेकमा देखियो, राजनीतिमै पनि त्यस्तो देखियो।
ए हो, जस्तो लिपुलेकमा हामीले देखेका छौँ। लिपुलेक पनि के हुन्छ भने अब लिपुलेक के हुन्छ भने इन्डियनहरूलाई खुसी पारेर आफूतिर चाहिँ तपाईँको राख्ने चाहिँ रणनीति चाइनिजहरूको हो, लिपुलेक नेपालको हो भने नबुझेर उनले हस्ताक्षर गरेको होइन होइन। अब कूटनीतिक भाषामा चाहिँ त्यो नाटक देखाउन आफ्नो चाहिँ तपाईँको छल्नको निम्ति अब हामीलाई थाहा थिएन यो आदि इत्यादि त अब जे भन्ने पनि भयो, तर थाहा थियो। के हुन्छ भने त्यो इन्डियनहरूलाई चाहिँ नजिक ल्याउनुकै निम्ति चाहिँ उनीहरूले गरेको सम्झौता हो। त्यस्तो खालको कुनै सम्झौता फेरि हुन सक्छ होइन। यदि इन्डियनहरू अब पश्चिमाहरू बोक्दैनन् होइन, पश्चिमाहरू बोक्दैनन्, सामान्य सम्बन्ध मात्रै राख्छन् भन्ने चिजको चाहिँ ग्यारेन्टी भयो भने दक्षिण एसिया किन इन्डियनहरूको इन्ट्रेस्ट फेरि दक्षिण एसिया हो होइन, दक्षिण एसियामा चाहिँ कसैले चाहिँ उ गर्न नपाओस् अब भन्ने हिसाबले उनको सोच छ, दक्षिण एसियामा दादागिरी देखाएको नि। अब त्यसपछि चाहिँ जस्तो एकछिन मानुस कल्पना गर्नुहोस्, बिआरआईमा चाहिँ इन्डियनहरू सामेल, इन्डिया सामेल भयो भने अथवा चाहिँ अब पश्चिमाहरूको सामरिक गठबन्धनमा म चाहिँ बस्दैन जस्तो त्यसका केही साना लक्षणहरू देखिया छन्। जस्तो इन्डो पेसिफिककै मुद्दामा पनि अब इन्डिया सुरुको जसरी गइरहेको थियो अहिले अलिकति चाहिँ तपाईँको त्यसबाट हच्किएको हो भन्ने सङ्केतहरू देखिन थालेका छन्। त्यो डरले पनि हुनसक्छ, त्यो आफ्नो स्वार्थले पनि हुनसक्छ। त्यस्तो स्थिति आयो भने अब इन्डियाले चाहिँ दक्षिण एसियाली देशहरू जो कम उसका छिमेकीहरू छन् नि, कमजोर साना देशहरू, उनीहरूमाथि गर्ने अत्याचारप्रति यिनको मौनता देखिन सक्छ। त्यो अवस्था हाम्रो निम्ति अहिलेको भन्दा झन् बढी खतरनाक हुन्छ। यो हामीले अत्यन्तै ध्यान दिनुपर्ने कुरा हो। र अब यसको प्रतिरोध के हुन सक्छ भन्छ भने त्यही नाममा जस्तो भड्कियो भने म यसै हुन्छ भन्न सक्दिनँ। जस्तो यहाँ कस्तो एउटा सेन्टिमेन्ट मानसिकता बन्न सक्छ भन्छ भने जब चाहिँ तपाईँको ठुला देशहरूको कुनै इन्ट्रेस्ट र स्वार्थमा साना देशहरूलाई मास्ने, उसको अस्तित्व समाप्त पार्ने र आफ्नो स्वार्थको सौदाबाजी गर्ने हिसाबले मात्रै आउँदा तपाईँ कोही आयो भने यहाँको जनमत, यहाँको चाहिँ तपाईँको देशभक्तिको मूल्य भट्किएर यसका विरुद्धमा गएर पश्चिमाहरू अझ बलियो हुने सम्भावना पनि बढ्छ होइन। किन ब्यालेन्स त राख्नु पर्यो नि, अब निकास नआउँदासम्म सन्तुलन त राख्नु पर्यो होइन। हामी के गर्ने भन्ने प्रश्न उठ्छ नि त भोलि। जब चाहिँ जस्तो इन्डियाको अत्याचारप्रति चाहिँ अब चीन सहयोगी जस्तो भूमिका खेलिदिने नबोल्ने भएपछि त हामी पिसिन त, अब उनको स्वार्थको निम्ति हामी पिसिन त भनेपछि अब उनलाई सन्तुलन राख्दा हामी के गर्ने भन्ने अर्को बहस हुन सक्छ भोलि होइन। अब यो चिज आउन सक्छ, तर त्यो अब इन्डिया र चीनको निकटता अब हाम्रो निम्ति खतराको कुरा हो। मैले बुझेको म एउटा चाहिँ के कुरोमा विश्वास गर्दिनँ भन्छ भने जस्तो अहिले कतिपय मान्छे बहस गरिरहेछन् नि, नेपाल, इन्डिया र चीनका बिचको त्रिपक्षीय साझेदारीको कुरा गरिरहेछन्। अब हल्का फुल्का ढङ्गले तर्क गर्ने कतिपय मान्छेहरू मैले लेखेको देखेँ। अब यो सम्भव छ, यो भयो भने पश्चिमा शक्तिहरूलाई यहाँ चाहिँ रोक्न सकिन्छ, एसियामै रोक्न सकिन्छ र त्यसले सबैलाई फाइदा गर्छ भनी तर्क गरेका छन्। तर मलाई 1% कहाँ विश्वास छैन भन्छ भने दक्षिण एसियाली देशहरू त्रिपक्षीय साझेदारीको नाममा अथवा चीनसँग सम्बन्ध सुधार भएको नाममा इन्डियाले दक्षिण एसियाका छिमेकीहरूप्रति राम्रो दृष्टिकोण अपनाउँछ, त्यसले आफ्नो चाहिँ नीति छोड्छ, त्यसले अत्याचार छोड्छ भन्ने कुरा मलाई 1% विश्वास छैन। किन त्यो साम्राज्यवादी शक्ति हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ त्रिपक्षीय साझेदारीमा आउँदै आउँदैन होइन। नेपाल, चीन र चाहिँ तपाईँको इन्डियाको त्रिपक्षीय साझेदारीमा इन्डिया आउँदै आउँदैन, कुनै हालतमा आउँदैन होइन। अब त्यहाँ आउने भनेको उसको बुझाइमा आफू फस्ने भन्ने हो होइन। उसले त निचोर्न खोजिरहेछ नि, उसले त याक्न खोजिरहेछ। त्यस कारणले अब त्रिपक्षीय साझेदारी भनेपछि त्यो समान स्टाटसमा बसेर चाहिँ उसले दक्षिण एसियामा चाहिँ सम्बन्ध राख्न चाहन्न इन्डिया। हुनसक्छ एउटा प्रश्न, चीनसँग सम्बन्ध सुधार्न सक्छ, तर चीनसँग सम्बन्ध सुध्रिँदैमा अब हामी चाहिँ अब नेपाललाई राहत प्राप्त भयो होइन, नेपाल अब चाहिँ तपाईँको शान्त हुने भयो भनेर यस्ता उटपट्याङ कुरा गरेर चाहिँ चित्त बुझाउने जो प्रवृत्ति हुन्छ नि, यो प्रवृत्तिले हामीलाई भोलि झन् ठुलो अप्ठ्यारोमा पार्ने स्थिति छ। यो विषयमा हामी बढी सजग हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
वास्तवमा भरत सर, यसरी प्रष्ट चित्र तपाईँले विश्लेषण गरेर राखिदिइरहँदाखेरि एक थरी मानिसहरूले सचेत नै भन्नुपर्छ, एक थरी मानिसहरूले के भनिरहेका छन् भने यो अन्तर्राष्ट्रिय ध्रुवीकरण बाट विकास भएको जुन नेपालको परिस्थिति, भूराजनीतिक परिस्थिति छ, यहाँ उत्पन्न अन्तर्राष्ट्रिय राजनीतिको जुन प्रवेश भयो, नेपाल पनि छिरो र अरू पनि छिरे, यो परिस्थितिमा खेल्न चाहिँ यी असफल भए, अब अर्को विकल्प बरु त्यो राजा नै हुन सक्छ भन्ने दृष्टिकोणबाट फेरि एउटा चलखेल भएको पनि कता कति छनक पाइन्छ र त्यो खेलमा चाहिँ बरु राजाले सही निकास दिन सक्छ भन्ने मान्छेहरू पनि अहिले भेटिन थालेका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यस्तो तर्क आउनु स्वाभाविक पनि छ। अब एउटा कोणबाट त्यो उचित पनि छ मेरो आफ्नो बुझाइमा। अब मलाई अर्को के लाग्छ भन्छ भने तपाईँको यो दलको नाममा जुन अपराधीहरूको ग्याङ देखियो नि, यो पेसेवर अपराधीहरूको जुन ग्याङ देखियो, नेपालका राजाहरूले त यस्तो गर्लान् भन्ने कल्पना कसैले गरेनन् पनि। र मलाई अहिले पनि लाग्छ ज्ञानेन्द्र चाहिँ एउटा राजाको रूपमा चाहिँ फर्किए भने पनि यस्तो नाङ्गो दलाली र यस्तो निम्छोरोपन उनी देखाउँदैनन्। किन देखाउने त्यो इच्छा हुन्थ्यो अथवा चाहिँ त्यस्तो निम्छोरोपन देखाएर भए पनि फर्कनुपर्छ भन्ने मानसिकता भएको भए मलाई लाग्छ उनी फर्किसक्थे। अब त्यसको निम्ति रोकावट चाहिँ सायद धेरै ठुलो हुँदैन। उनले आफ्ना केही मूल्य मान्यताहरूमा अडान राखेका छन्, त्यस कारणले त्यो पुनर्बहाली सम्भव भइरहेको छैन। अघि नै भन्नुभयो नि, जस्तो मैले त भने नि यो त प्रयोगशाला हो। अब गणतन्त्रबाट आफै डुब्ने हालत आइसकेपछि इन्डियन र पश्चिमाहरूले त फेरि त्यही राजाको कार्ड त फेरि समात्छ नि उनीहरूले, होइन? यहाँका दलालको त के कुरा, हिजो चाहिँ हात उठाइदियो भनेर उठाइदिए, होइन? अब चाहिँ फेरि ल्याइदियो भनेपछि ल्याइदिन्छन्। अब यिनको काम त त्यति हो, खटायो काम गर्ने हो। अब तर यसमा मेरो एउटा भनाइ छ। मेरो भनाइ के छ भन्छ भने मैले देशको समस्यालाई हेरिकन, यो सङ्कटलाई हेरिकन मैले विषयलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ भन्छु, होइन? अब त्यो विषयमा सबै मान्छेहरू स्पष्ट हुनु पर्यो, जसले जहाँ जहाँबाट जे कुरोको दाबी गरिरहेको छ, कल्पना गरिरहेको छ। मेरो भनाइ के भन्छ भने कुनै पनि चिजको जो स्थापनाको हामी कुरो गर्छौँ नि, त्यो के को निम्ति, होइन? मैले त्यो चिजको जवाब मैले चाहन्छु। म जस्तो म एउटा के गलत बहसमा नजाउँ भन्छु भन्छ भने पात्रलाई धुरी बनाइकन हामी बहसमा नजाउँ, होइन? हामी विषयवस्तुलाई धुरी बनाइकन बहसमा जाउँ। र मैले बारम्बार भन्दै आएको छु, यो अरू मिडियामा पनि मैले भने, नेपालको सङ्कट जुन ढङ्गले अगाडि बढ्यो, जसले बढायो, जे कारणले बढायो र यसमा भएका जो जो अपराधीहरू प्रयोग भए, यिनका विरुद्धमा कसैको भूमिका स्पष्ट ढङ्गले बाहिर आउँछ, होइन, सडकमा आउँछ र त्यो भूमिका कसैले खेल्छ भने ती सबै शक्तिसँग मिलेर सहकार्य गरेर जानै पर्छ, जानै पर्छ। र तपाईँको के अरे राजतन्त्रको ब्यानरमा तिनी त्यो शक्ति आयो, यिनी मुद्दाहरूलाई सम्बोधन गरेर आयो भने मलाई लाग्छ हामी पनि उनीहरूसँग सहकार्य गरेर जानुपर्छ। यसमा मलाई लुकाउनु पर्ने कुरा केही छैन। तर म के चाहन्न भन्नुहुन्छ भने एकछिन मान्नुहोस्, कल्पना गर्नुहोस्, जस्तो चाहिँ 12 बुँदे गराएर संसदवादीहरूलाई जुन ढङ्गले सत्तामा ल्याइयो नि, होइन, यो त कसैका हातका त यिनी त प्यादा मात्रै हुन्। अब त्यस्तै भोलि चाहिँ राजतन्त्र फेरि फर्काउने नाममा त्यस्तै कुनै सम्झौता गरिकन, होइन, विदेशीहरूको खेललाई जारी रहन दिने गरी कुनै त्यस्तो सम्झौतामा अब त्यो संस्था फर्कन्छ भने म त्यसको पक्षमा उभिन सक्दिनँ, होइन। मेरो स्पष्ट कुरा हो, म नेपालको निम्ति बोलेको हो, देशको निम्ति बोलेको हो, कुनै पात्र कुनै संस्थाको निम्ति म चाहिँ तपाईँको राजनीति गर्दिनँ, म त्यो दिशातिर लड्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि मेरो स्पष्ट कुरा के हुन्छ भने छ, तपाईँले भने जस्तो चाहना छ, लगभग जनमत उल्टिसकेको छ, होइन। तपाईँको दलहरू त मलाई लाग्छ अब जनमतकै कुरा गर्ने हो भने, ठ्याक्कै जनमत र जनभावनाको कुरा गर्ने हो भने अर्को कुनै विकल्प बाहिर नआइसकेको अवस्थामा अहिले ज्ञानेन्द्रप्रति जुन चाहिँ सहानुभूति बढेको छ नि, त्यसको चाहिँ 10% पनि यिनी टोटल पार्टीको मिलाएर पनि छैन। अहिलेको मनोविज्ञान त्यस्तो बनिसक्यो, होइन। अब त्यो मनोविज्ञानले त्यो फर्काउनु पनि सक्छ, होइन, फर्काउनु ठुलो आधार छ। तर फर्की किन रहेको छैन त एउटा प्रश्न हो नि। फर्की किन रहेको छैन त भन्दाखेरि मलाई लाग्छ अब जस्तो त्यो कित्ताका मानिसहरूले ठिक ढङ्गले भूमिका खेल्न सकिरहेका छैनन् र होला जस्तो जनतामा मेरो अनुरोध त के हो भन्छ भने, जस्तो अहिले राज संस्थाको कुरा गर्ने मान्छेहरूको मेरो अनुरोध के हुन्छ भने हामीले इतिहास हेरौँ, परिस्थिति साह्रै डराएर साह्रै कायर भएर होइन मात्रै चाहिँ लडाइँ जितिँदैन। जस्तो हामीले कम्बोडियाको उदाहरण हामी सक्छौँ, त्यही जनताले फ्याँकेको चाहिँ राजा हो नरोत्तम सिमानु, तर अमेरिकन हस्तक्षेपको विरुद्धमा 30 वर्षसम्म चाहिँ एउटा मोर्चाको नेतृत्व गरेपछि त्यही फालेको जनताले त फर्कायो नि त राजा, होइन। अहिले पनि चाहिँ अब त्यही राजतन्त्र छ कम्पुचियामा। भनेपछि त्यो भूमिका खेल्न केले रोकिरहेको छ, होइन? जनताको बलमा आउने हो, जनमत त भयो, परिवेश त बन्यो नि त।
अब चाहिँ कसको चाहिँ आश गर्ने होला, एउटा बाध्यता हुनसक्छ। जस्तो अब यस्तो दरबार हत्याकाण्ड भयो, अन्तर्राष्ट्रिय शक्तिहरूको यस्तो नाङ्गो नाच छ होइन, अब यसबाट असुरक्षाहरू हुन्छन्, चुनौती हुन्छन्, सारा चिजहरू हुन्छन्। तैपनि चाहिँ अब देशको पक्षमा चाहिँ अहिलेसम्म जो मैले देख्छु सुन्छु सामान्य हिसाबले, जस्तो ए गुठीकै विषयमा पनि अब केही कुराहरू ज्ञानेन्द्रको चाहिँ प्रतिक्रियाका रूपमा केही कुराहरू आएको भनेर मैले समाज हो अब जस्तो र मलाई योभन्दा राम्रो मलाई के लागेको थियो भन्छ भने, जस्तो तराईमा गए बेला त्यहाँ मधेस भन्ने शब्द आउँदाखेरि या यो मधेस होइन यो तराई हो, तराई भन्नुपर्छ भन्ने भने मलाई लाग्छ त्यो साह्रै राम्रो सन्देश हो, साह्रै राम्रो सन्देश हो।
उहाँले निकै संवेदनशील रूपमा यो विषयलाई बुझेको देखियो। मैले यो जोड्नै खोज्दै थिएँ।
र यसबाट पनि के देखिन्छ भन्छ भने कमसेकम राजाहरू एउटा मूल्यमा थिए क्या, हिजो पनि एउटा मूल्यमा थिए। जस्तो यिनीहरू चाहिँ अब भेडीगोठमा राखे चाहिँ तपाईँको भेडा बाख्रा आस्था भए होइन, अब बजारमा बेच्न सकिने माल भए, कुनै ठेगानै भएन यिनीहरूको, जसले पनि किनिदिने भयो। कमसेकम राजाहरूमा एउटा मूल्य थियो, किन सस्ता हो, सयौँ वर्षदेखि चलेको एउटा नैतिकता थियो, मूल्यमा थियो, लोकाचार हुन्थ्यो, लाजगालको कुरो हुन्थ्यो, हामी एउटा मर्यादामा बस्नुपर्छ भन्ने सोच थियो। यस्तो चाहिँ नग्नता थिएन उनीहरूमा, त्यो सम्भव पनि थिएन। अब त्यो सबै हेर्दाखेरि अब यिनको तुलनामा राजतन्त्र र त्योसँग सम्बद्ध माध्यमहरू धेरै सुसंस्कृत हुन्, संस्कार सभ्यताको हिसाबले, नैतिकताको हिसाबले। र मलाई लाग्छ त्यो चिजको आवश्यकता होला। मेरो चाहिँ तपाईँको विचारधारात्मक रूपमा मेरो आफ्नो सोच होला, मेरो आफ्नो आस्था होला, तर मेरो आस्था, मेरो सोच, मेरो आकाङ्क्षाभन्दा बाहिर अर्को दुनियाँ पनि छ। मैले हेर्ने त्यही हो। मैले बारम्बार के भन्छु भन्छ भने हामी कति एकाङ्गी भयौँ त भन्छ भने हामीले चाहिँ आफूलाई नै, देश पनि आफूलाई ठान्यौँ। हाम्रो यहाँको स्कुलिङ भनौँ, राजनीतिक स्कुलिङ, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे वामपन्थी भन्नुहोस्, अब देश पनि आफूलाई ठान्ने होइन, अनि चाहिँ सत्य सारा चिज पनि आफूसँग जे छ दिमागमा त्यही हो भनी ठान्ने, अनि चाहिँ आफूलाई चाहिँ कस्तो ठान्ने भन्छ भने सबै काम गर्न सक्ने होइन। एउटा चाहिँ तपाईँको के अरे चाहिँ ऊ हुन्छ नि, पौराणिक कथाहरूमा चाहिँ कल्पना गरेको हुन्छ नि, एउटा ठुलो चाहिँ तपाईँको योद्धा, सफल योद्धा। अब त्यस्तो रूपमा ठान्दाखेरि हामी के हो भने मैले बारम्बार दरबार हत्याकाण्डको कुरो उठाउँछु क्या। म सधैँभरि वामपन्थी विचार बोकेर आएँ, गणतन्त्रको कुरा बोकेर आएँ, तर दरबार हत्याकाण्डले देशलाई जसरी तरलतामा लगेर अहिलेसम्म उठ्नै दिइरहेको छैन नि, विदेशीहरूको नाङ्गो नाच छ नि, यो हेरेपछि मलाई के महसुस भयो भन्छ भने मलाई मन नपर्ने चिजहरू पनि देशका समाजका धुरीका रूपमा काम गर्ने चिजहरू पनि रहेछन् बाहिर। त्यो सबैलाई निषेध गर्दाखेरि होइन, अब मैले कन्ट्रोल गर्न सक्ने रहन्छु, मसँग त्यो चिज हुँदैन। जब मसँग विकल्पै छैन कुनै पनि चिज जुन चिजको मैले विरोध त्यसको विकल्प छैन भने विकल्प नभएको चिजलाई माझ्दाखेरि त्यसको नतिजा के निस्कन्छ भन्ने कुरा त हामीले त भोग्यौँ नि अहिले। त्यस कारणले गर्दाखेरि अब यो कोणबाट हेर्दाखेरि मलाई अहिले पनि के लाग्छ भन्छ भने अब यिनी अपराधीहरू, यो 12 बुँदे मिसनमा जुटाइएका यिनी अपराधीहरूलाई उखेल्न सकिन्छ। 12 बुँदेको चाहिँ तपाईँको यो चाहिँ जो ऊ हो नि, यसलाई फ्याँक्न सकिन्छ भने त्यो मुद्दामा सबै देशभक्तहरू, चाहे तिनी चाहिँ तपाईँको राजावादीहरू हुन्, चाहे ज्ञानेन्द्र शाहहरू हुन्, चाहे कुनै अरू संस्थाहरू, सबै मिल्नुपर्छ। र हामी यिनको कुन प्रचारसँग डराउनु हुँदैन भन्छ भने उनले त एउटा हौवा र्युमर चलाएर, स्यालहुइया चलाएर मान्छेलाई विभाजित गर्न खोजे नि। यिनका विरुद्धमा कुरा गर्नेहरूलाई हल्लोवादी, फल्लोवादी, कोही महेन्द्रवादी, कोही राजावादी, यहाँ उहाँ तर्साउने होइन, अनि चाहिँ आतङ्क फैलाएर मान्छेलाई तर्साएर चाहिँ तपाईँको त्यहाँबाट अलग थलग पार्ने जुन खोज्दै आयो नि यिनीहरू, अब यो यस्तो चाहिँ भयबाट चाहिँ गुज्रनु हुँदैन र यिनको अन्त्यको निम्ति जो जोसँग मिल्न सकिन्छ मिलेर जाने हो। पहिले यिनको अन्त्य भयो भने, यिनको जडैदेखि चाहिँ तपाईँको विनाश भयो भने अब अगाडि बढ्ने बाटो खुल्छ होला। त्योभन्दा अगाडि मेरा सबै कुराहरू चाहिँ तपाईँको राजावादीसँग नमिल्लान्। अब त्यसपछि त मेरो आफ्नो बाटो त खुल्छ नि त। यो 12 बुँदेको यो विष चाहिँ तपाईँको अन्त्य भयो भने त्यसपछि अगाडि बढ्ने बाटो त मलाई खुल्छ नि, अर्कालाई पनि खुल्ला होइन, कोही कसरी जाउँ भन्ला, कोही कसरी जाउँ भन्ला। अब कमसेकम त्यो बाटो खुल्ने ठाउँसम्म चाहिँ मिल्ने शक्तिहरू मिल्नुपर्छ। र अब अहिलेको लडाइँ अहिले तत्काल अर्को भरपर्दो विकल्प नहुँदासम्म 12 बुँदे जो चाहिँ तपाईँको डिजाइन छ नि, यसको अन्त्यलाई चाहिँ तपाईँको बटम लाइन बनाएर होइन, 12 बुँदे पछाडि जे भयो यो सबै चिजलाई अन्त्य गर्ने बटम लाइन बनाएर त्यसपछि के गर्ने भन्ने अर्को च्याप्टर हो फेरि। जस्तो कतिपय मान्छे भन्छ नि 47 सालको पुनर्स्थापना, म अब हुबहु त्यस्तो चाहिँ सरल तर्क दिएर चाहिँ समस्या हल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर 12 बुँदेको अन्त्य भइसकेपछि अब के गर्ने भन्ने बाटो खुला राखिकन, कसरी जाने भन्ने खुला राखेर ती सबै शक्तिहरू मिल्नुपर्छ। त्यसमा चाहिँ तपाईँको अब तपाईँले भने जस्तै ज्ञानेन्द्रको पङ्क्ति अथवा चाहिँ राजतन्त्र पक्षको पङ्क्ति पनि यसमा आउनुपर्छ।
यसमा चाहिँ वामपन्थी देशभक्तहरू पनि आउनुपर्छ, गैर वामपन्थी देशभक्तहरू पनि आउनुपर्छ। मलाई लाग्छ यसको विकल्प छैन। होइन भने साम्राज्यवादले परिचालन गरेका शक्तिहरू सङ्गठित भएर चाहिँ तपाईँको देश मार्ने बेला सबै जुट्ने, न पक्ष न प्रतिपक्ष, नेपाल विरुद्ध सबै एक होइन। तपाईँको लुट्ने बेला एक, न काङ्ग्रेस न कम्युनिस्ट, न मधेसवादी न राप्रपा, लुट्ने बेला एक, देश मार्ने बेला एक, देश विरोधी गतिविधि कानुन बनाउने बेला एक, त्यसपछि चाहिँ हामी चाहिँ अनेक होइन। यो स्थितिले यिनीहरू खेलिरहेका छन्। यो चिजको अन्त्य गर्नको निम्ति अब मिल्न सक्ने शक्तिहरू मिल्नुपर्ने कुरामा कन्जुसाइ गर्नुपर्ने मैले चाहिँ देख्दिनँ।
यसो भन्दा फेरि भरत दाहाललाई राजावादी भए भनेर आरोप लगाइदिन्छन् मान्छे।
भनौँ भने मलाई राजावादी भने मैले उसलाई साम्राज्यवादका दलाल भनेको छु होइन। त्यो के ठुलो कुरो भयो? उनले देशको निम्ति कुरो गर्नेलाई राजावादी भन्छन् र मैले भनेको छु यिनीभन्दा त लाख गुणा बढी चाहिँ देशभक्त त राजै थिए नि, कसले नदेखेको कुरा हो यो लुकाउनु पर्ने कुरा हो होइन।
उनकै पिता पुर्खाले पहल गरेको कुरा त सत्य हो नि इतिहास त।
होइन, तपाईँ अहिले पनि हेर्नुहोस्, महेन्द्रले पञ्चायतकालमा जे गरिदिए नि, तपाईँको विकास निर्माण, समाज सुधार, अर्थतन्त्रमा सुधार, जे जति गरिदिए नि, प्रशासनमा सुधार, त्योभन्दा बढ्ता यिनले कुनै एउटा विषयमा गम्भीर सुधार कुनै एउटा अगाडि बढाएको छ भने मेरो अगाडि ल्याउन्। त्यसैमा त खाइरहेको छ यिनीहरू।
अझ बरु त्यो बिग्रिएको छ, भत्किएको छ।
होइन, भत्काए, अब जग त त्यही हो नि त होइन। जस्तो अर्थतन्त्र महेन्द्रले बनाइदिया हो, बेचेर खाए होइन। जस्तो तपाईँ भूमि सुधार महेन्द्रले, मुहेली हक कसले लागू गरिदिया हो? यिनले गरेको हो। यिनले त के गरे, तपाईँको किसानको नाममा, मुहे हकको नाममा चाहिँ जग्गा अरूका जमिन लुटेर मात्रै खाए। को मुहे कुन किसानलाई दिए? मैले अस्ति गुठीको कुरा उठिरहेछ, दाङको मेरै जिल्लाको सिद्धरत्नाथ गुठीको रैकर बनाउने भनेर बहुदल आएपछि चाहिँ आन्दोलन भयो, रैकर बनाइयो। त्यो चाहिँ जोत्ने किसानहरूले त्यो जति रैकर बनायो नि त्यसको चाहिँ तपाईँको 20% जमिन पाएन। सबै उनलाई भित्र तमसुक गराएर चाहिँ सबै एमालेका नेताहरूले कब्जा गर्थे र तिनी एमालेका नेताहरू आज जमिनदार छन्, काङ्ग्रेसका कतिपय मान्छेहरू आज जमिनदार छन्। भनेपछि किसानलाई यिनले के गरे हामीले नदेखाएको कुरो हो र होइन। अब ऊ महिलाहरूलाई चाहिँ अब एउटा हिजोको चाहिँ एउटा घरभित्रको बन्धनबाट निकाल्न परिवार नियोजन भनेको के? परिवार नियोजन भनेको त त्यो घरको दासत्वबाट मान्छेलाई बाहिर लगेको हो नि होइन। त्यो सोच त, त्यो काम त महेन्द्रले गरे, पुनर्वास कार्यक्रम लगाए होइन, दर्जनौँ कामहरू गरे। त्यो यिनले गरे के? मेरो भनेको थियो यिनले गरे के? त्यस्तो युगान्तकारी हुन्छ नि एउटा कुनै काम देशलाई दीर्घकालीन प्रभाव पार्ने भनेपछि। अब त्यही भएर नै यथार्थ के हुन्छ भने महेन्द्र भनेपछि होइन यिनको सातो जाने कारण त्यो हो होइन। किन महेन्द्रको नाम स्थापित नहोस् भन्ने छ, किन मैले त गरेको छ नि महेन्द्रले गरेको छ होइन। त्यो गरेको चिज अब त्यो मान्छेको मानसिकता फर्कन थाल्यो, महेन्द्रलाई सम्झन थाल्यो भने त यिनको त सत्यानाश हुन्छ यहाँ। त्यस कारणले उनले महेन्द्र पद भन्छन्। विशेष इन्डियन एजेन्टहरू किन इन्डियाबाट नेपाललाई सकिनबाट जोगाएको महेन्द्रले हो होइन। महेन्द्रको कारणले नै नेपाल बाँचेको हो, इन्दिरा गान्धीले उडिसकिसक्थे होइन। अब धेरैपटक प्रयास गरे। त्यस कारणले स्पेसली इन्डियन एजेन्टहरू महेन्द्र भनेपछि उनको दिमागले कामै गर्दैन, महेन्द्र पद महेन्द्र पद भन्छन्। किन महेन्द्रले नेपालको निम्ति गरेको छ, यिनी अपराधी नेपाल विरुद्ध प्रयोग भएको छन्। त्यस कारणले महेन्द्रलाई घृणित विषय के अरे पात्र नबनाइकन त यिनी त अगाडि बढ्ने सम्भावना हुँदैन। अब ज्ञानेन्द्रको कुरो त्यही हो होइन। यिनी अपराधीहरू जो छन् नि अहिले, यिनले हिजो गरेका अपराध युद्धका नाममा अथवा चाहिँ प्रजातन्त्रको नाममा गरेका अपराधहरू होइन, अब त्योतिर मान्छेको फेरि ध्यान केन्द्रित होला भन्ने यिनले चाहिँ तपाईँको अलिकति केही गर्यो भने राजावादी उनले भन्ने त्यही हो नि। हामीले त्यसमा के सरोकार होइन, हामीले चाहिँ देशको निम्ति जुट्नेहरूसँग मिल्ने हो, अरू अरू कुरो चाहिँ हामीसँग सरोकारको कुरा भएन। त्यसै यिनले के भन्छन् भन्ने कुरातिर नजाउँ, हामी जानेको यिनी को हुन् भन्ने कुरातिर जाने हो। यिनी को हुन् र यिनी कसको निम्ति काम गरिरहेका छन् भन्ने कुरामा हामीले ध्यान दिने हो।
भरत सर, यहाँ यी विषयहरूमा केन्द्रित रहेर, देशभित्रका आन्तरिक विषयहरूमा केन्द्रित रहेर छलफल गर्दाखेरि एउटा लामो श्रृङ्खला जो बिर्सिनै नसकिने र समीक्षा गर्नै पर्ने एउटा श्रृङ्खला अहिले आएर फेरि अभिव्यक्त भएको छ क्या। जस्तो तपाईँले त भन्दै आउनुभएको पनि छ, विश्लेषण गर्दै आउनुभएको छ, जतिखेर माओवादीहरूले जनयुद्ध गरे त्यसबेला भाषामाथि आक्रमण भयो, त्यसमा सबैभन्दा धेरै संस्कृत भाषामाथि आक्रमण भयो, किताबहरू जलाइए, त्यसलाई निषेध गरियो। तर अहिले त्यसैको विकसित श्रृङ्खला परिवर्तनका नाउँमा धर्मनिरपेक्ष भनियो, सङ्घीयता भनियो, के के भनियो, त्यो भोलि समीक्षा हुँदै जाँदैछ, अहिले समीक्षा भइराखेको छ, हामी पनि गरिराखेका छौँ। तर त्यसको एक मुष्ट अभिव्यक्ति अहिले गुठीमा आएर केन्द्रित भयो। गुठी भनेको राज संस्था हो भने जसरी सञ्चार मन्त्री गोकुल बाँस्कोटाले यो सामन्तवादहरूको चाहिँ सामन्तवादी संस्कृतिको संस्कारको चाहिँ जड हो, यो भत्काउनुपर्छ भनेर उनले खुलेआम गुठीका विरुद्ध अभिव्यक्त गरिदिए।
त्यो संस्कृतका किताबमा आगो लाएको र आज गुठी विधेयक ल्याएर सञ्चार मन्त्रीले दिएको अभिव्यक्तिको ठ्याक्कै तालमेल एकै ठाउँ आएर गाँठो परेको छ र त्यो कुरालाई भत्काउनै पर्ने जुन स्वार्थ यहाँ अभिव्यक्त भएको छ, यसमा चौतर्फी सचेत मानिसहरूले गम्भीरताका रूपमा पनि लिएका छन् र पूर्व राजा ज्ञानेन्द्रले पनि यसलाई संवेदनशील विषयको रूपमा हेरिएको बुझियो। गुठीमाथि त्यो किसिमको सैद्धान्तिकरण र गुठीमाथिको यो किसिमको नाङ्गो आक्रमणले दिन खोजिएको सन्देश के हो,
अब यसमा म पहिले एउटा कुरा टुङ्ग्याइदिउँ। गोकुल बास्कोटाको कुरा गर्नुभयो। अब यो केपी ओलीलाई चिया पुर्याउने मान्छेहरूको विषयमा त्यति धेरै बहसमा नजाउँ, यो अनावश्यक र वाहियात हुन्छ। यिनी हैसियत बिनाका मान्छेहरू, अब न बुझाइ न चाहिँ तपाईँको अध्ययन, न चिन्तन, न चरित्र। अब यतातिर तपाईँले अर्को उठाउनु भएको के हुन्छ भने माओवादी, मैले धेरै पटक भनिसकेँ, माओवादी युद्ध अब लाग्ने मान्छेहरूको मर्ने मान्छेहरूको कुरा म गर्दिनँ, किन नबुझेर धेरै मान्छे लाग्छन्, म आफै पनि लागेको हो। माओवादी जनयुद्ध नेपाल विरुद्ध एउटा डरलाग्दो बाहिरी डिजाइन थियो र अब त्यसभित्रका त्यस बेलाका क्रियाकलाप हेरे पुग्छ। तपाईँले एउटा पाटो उठाउनुभयो, उनीहरूका निशाना दुई तिनवटा क्षेत्रहरू छ, अन्त छैन। एउटा उनको निशाना नेपालको सांस्कृतिक जीवन छ, जस्तो संस्कृत चाहिँ पढाइ हुने चाहिँ स्कुलहरूमा आक्रमण भयो।
जसले भाषालाई नै आज यो स्थितिमा पुर्याइदियो नेपाली भाषा।
सुन्नु मैले भने अब के अरे त्यस्ता पुस्तकहरू जलाइए, मन्दिरहरूमा चाहिँ पिसाब फेर्न लगाइयो, गाई काटेर चाहिँ त्यसका आन्द्रा टाङ्न लगाइयो, क्रियापुत्रीहरू तपाईँको चाहिँ घिसारेर तपाईँको हत्या गरियो, जस्तो दाङको महेन्द्र संस्कृत विश्वविद्यालयमाथि आक्रमण भयो। र अब जहाँ जहाँ यस्ता पुराना साहित्यका रेकर्डहरूका सङ्ग्रह छन्, जस्तो पाल्पाको दरबार होइन, त्यो मात्रै होइन, केशरजङ रायमाझीको चाहिँ नवलपरासीको घर, जहाँ जहाँ ऐतिहासिक सभ्यताका केही रेकर्ड र तथ्याङ्कहरू छन्, ती ठाउँ छानी छानिकन माओवादीले आक्रमण गरेको छ, नम्बर एक। दोस्रो हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने माओवादीको आक्रमण भौतिक पूर्वाधारका चाहिँ तपाईँको सबै चाहिँ संरचनाहरूमाथि छ र उनीहरूले अलिकति बन्न लागेका विकास निर्माणका काम ध्वस्त बनाएर कसरी चाहिँ आर्थिक रूपमा नेपाललाई पुरै परनिर्भर बनाइदिने भन्ने रणनीतिबाट उनले काम गरेका छन् होइन। पूर्वाधारमाथि त्यो सम्पत्तिमाथिको हमला हो त्यो, अब एउटा संस्कृतिमाथिको हमला भयो। अब उनको तेस्रो हमला चाहिँ सामाजिक सम्बन्धमाथि छ, जस्तो साम्प्रदायिकको मुद्दा उनीहरूले उठाएको हो होइन, 58 सालदेखि तीव्र रूपमा होइन उनले उठाएको हो र उनले समाजमा चाहिँ युद्धको कभरमा यस्तो चाहिँ तपाईँको वातावरण बनाउनु खोजेके, जस्तो त्यहाँ बनाए नि त जाति पक्षका मोर्चाहरू बनाए नि, जाति पक्षका स्वायत्त मोर्चाहरू बनाए होइन, अब
आत्मनिर्णयको अधिकार सहितको सङ्घीय राज्य पनि भने जातीय राज्य।
सङ्घीय राज्य पनि भने। अब त्यो चाहिँ सामाजिक सम्बन्धलाई खलबल्याएर एउटा साम्प्रदायिक जग निर्माण गर्ने एउटा चाहिँ डिजाइनमा गरिएको थियो। र अब चौथो चिज मैले के देख्छु भन्छ भने माओवादीले जति हत्या गर्यो होइन, एउटा अपराधपूर्ण चाहिँ तपाईँको नक्कली चाहिँ मुद्दा बाहिर देखाएर होइन, ती सबै सर्वसाधारण मारिएका छन्। माओवादीले कुनै दलको एउटा शीर्ष नेता मारेन, माओवादीले सेनाको कुनै शीर्ष व्यक्ति मारेन, प्रहरीको कुनै शीर्ष व्यक्ति मारेन। एउटा अपवाद कृष्णमोहन, त्यसको छुट्टै केस थियो, उनको केस छुट्टै थियो। अब माओवादीले कुनै चाहिँ अब ब्युरोक्रेसीभित्रका मारेन, न त माओवादीलाई नै यिनीहरूले मारे। भनेपछि त्यो एउटा जोइन्ट मिसन थियो। सत्ताभित्र माथिल्लो तहमा भएका अपराधीहरू, अब जस्तो सुरक्षा निकायमा भएका अपराधीहरू, विदेशी एजेन्टहरू अथवा दलभित्र रहेका विदेशी, यिनको एउटा जोइन्ट एक्सन थियो। त्यो नेपालमाथि जो युद्ध थियो नि, यिनको जोइन्ट मिसन थियो, चलाउँथ्यो विदेशी शक्तिले। मैले सायद तपाईँ कहाँ भने कि कसँग भने माओवादी युद्धलाई पुरै चाहिँ ह्यान्डल गर्ने इन्डियामा 11 जनाको कमिटी नै बनेको थियो। यो जर्ज फर्नान्डिस, श्यामशरण सहितको 11 जनाको कमिटी थियो। माओवादी युद्ध पुरै त्यसैले हेर्थ्यो, जम्मै त्यसैले हेर्थ्यो र अगाडि बढाउँथ्यो। अब यो सबै हामीले अहिले बुझ्यौँ, देख्यौँ। अब त्यसैको एउटा पार्ट, अब त्यसको साथसाथै मैले पाँचौँ कुरा के भन्ने हो भन्छ भने मैले व्यक्तिगत रूपमा अब कसैको आस्थामाथि प्रश्न उठाउन खोजेको होइन, मान्छेले जेसुकै गरोस्, मलाई त्यस्तो कुरोमा रुचि छैन। तर माओवादीको बन्दुक जहाँ जहाँ पुगेको छ र जुन जुन ठाउँ चाहिँ तपाईँको जनसरकारको नाममा, स्वायत्त इलाकाको नाममा घोषणा भएको छ नि, ती प्रत्येक ठाउँमा चर्चहरू बनेका छन्। त्यही बेला पहिले थिएन, त्यहाँ काहीँ पनि थिएन। तपाईँको रुकुमको चाहिँ सिस्नेको काखमा गएर हेर्नुहोस्, रोल्पाका विकट पहाडी चाहिँ टाकुरामा हेर्नुहोस् होइन, अनि चाहिँ मेचीदेखि महाकालीसम्म सबै पहाडी भूभागमा त्यो युद्धकालमै चर्चहरू स्थापना भएका छन्।
हो। त्यो साथसाथै किन त्यसको सुरक्षा बन्दुकले गरेको छ, माओवादी बन्दुकले त्यसको संरक्षण गरेको छ। आफ्नै पङ्क्तिलाई चाहिँ त्यहाँ चाहिँ अब त्यो धर्मप्रति कन्भर्ट गरेर उनले त्यो चर्चको संरक्षण गरेर बनाएको छ। अब त्योभन्दा अगाडि त्यो पहाडी विभेदमा चाहिँ तपाईँको अब त्यो सम्प्रदायका मान्छेहरू थिएनन्, सबै माओवादी बनाइयो। सुरुमा तिनै माओवादी पङ्क्ति बनाइयो। अब बनाउँदाखेरि कसरी बनाए, के प्रलोभनमा बनाए, कसले बुझेर बन्यो बुझेर बन्न, अब त्यो छुट्टै कुरा भयो। भनेपछि अब यो किन भयो त भन्छ भने, जस्तो एउटा के किन भयो त भन्छ भने, जस्तो विकृति त मुस्लिमहरू पनि हुँदो हो, बुद्धिस्टहरू पनि हुँदो हो, होइन, अन्धविश्वास विकृतिका कुरा हुनु भने त्यही चाहिँ तपाईँको इसाई पन्थभित्र पनि हुँदो हो। तर निशाना बनाइए सबै चाहिँ तपाईँको हिन्दू र वैदिक संस्कृतिहरू, अन्त कहीँ पनि छोइएन। अब यो प्रश्न थियो, उनको मिसन प्रश्न थियो। अब जस्तो अहिले अब उनीहरूको त्यो के हो त भन्छ भने, मैले यसलाई कहाँ जोड्न चाहन्छु भन्छ भने, सन् 1835मा लर्ड मेकाले, ब्रिटिस सांसद लर्ड मेकालेले बेलायतको संसदमा प्रस्तुत गरेको एउटा रिपोर्टसँग चाहिँ यो सन्दर्भलाई जोडिनुपर्छ। उनले चाहिँ इन्डियाको वर्षौँसम्म अध्ययन गरे। अब उनी पठाइएका थिए अध्ययन गर्न, जस्तो अब यो एसियाको चाहिँ सभ्यता संस्कृति होइन, जस्तो कति बलियो छ होइन, कसरी कन्ट्रोल गर्ने, कसरी उपनिवेश बनाउने अध्ययन गर्न आउँदाखेरि उनले चाहिँ पेस गरेको रिपोर्ट, ब्रिटिस संसदमा पेस गरेको रिपोर्ट धेरै लामो छ, त्यसको चुरो कुरो मात्रै म भन्छु। अब उनले के भन्यो भन्दाखेरि, मैले इन्डिया चाहिँ त्यत्रो वर्ष होइन, एक दशकभन्दा बढी मैले उत्तरदेखि दक्षिण भारतसम्म हिँडेँ, पूर्वदेखि पश्चिमसम्म उडेँ। इन्डिया त रेफरेन्स हो, मैले एसियाको कल्चरको कुरा गर्नु खोजेको समग्रमा, त्यो त सन्दर्भ मात्रै भयो। मैले एकजना चाहिँ भिखमङ्गा देखिनँ होइन, मैले एकजना चाहिँ असन्तोष मान्छे देखिनँ होइन, मैले कोही मान्छे चाहिँ तपाईँको के अरे चाहिँ एउटा चाहिँ समृद्धिविहीन हुन्छ नि त्यस्तो मान्छे देखिनँ। मैले अधिकांश ठाउँमा घरमा ताला आएको देखिनँ। यस्तो विशाल सभ्यता, यस्तो चाहिँ सन्तुष्ट मान्छे होइन, यस्तो चाहिँ एक ढिक्का भएको त्यो कल्चरले यसरी जोडेको मान्छे कि त्यसलाई तोड्न कुनै पनि तरिकाबाट सम्भव छैन, कुनै पनि तरिकाबाट सम्भव छैन। त्यसको निम्ति उसले सुझायो एउटा सुझाव। उसले के भन्नु भन्छ भने, हामीले ती देशहरूलाई नियन्त्रण गरेर आफ्नो शिक्षा प्रणाली लागू गर्ने र हाम्रो शिक्षा प्रणालीबाट हाम्रो जनशक्ति उत्पादन गर्ने र त्यसलाई प्रयोग गरिकन त्यहाँको कल्चर समाप्त पार्ने, कल्चर समाप्त पार्ने गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ र त्यहाँको शिक्षा प्रणाली र कल्चरलाई चाहिँ ड्यामेज नगरिकन, ध्वस्त नपारिकन हामी चाहिँ ती अब त्यो एसियामा हामी चाहिँ थायी रूपमा चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्दैनौँ भन्ने उसले चाहिँ जो रिपोर्ट दियो नि, हो त्यही रिपोर्टको नतिजा हो यो मिसनरी। अहिले हामी सुन्छौँ नि मिसनरीहरू जो बने नि त्यही रिपोर्टको आधारमा विश्वव्यापी रूपमा फैले मिसनरीहरू र तिनको मुख्य उद्देश्य धर्मान्तरण होइन। कसरी चाहिँ तपाईँको एउटा शिक्षा प्रणाली त धेरै देशमा छ, जस्तो 28 सालमै मेकाली शिक्षा प्रणाली भन्छ नि, त्यसलाई पनि 28 सालदेखि लागू भयो नि। यही शिक्षा प्रणालीले मान्छे यस्तो बनायो आज होइन, मान्छे यस्तो चाहिँ एकदम दयनीय अवस्थामा पुर्याइदियो मान्छेहरूको सोचलाई। र अब जस्तो मान्छे उत्पादन भयो नि त्यो मान्छेलाई प्रयोग गरिकन अब उसले कल्चरमाथि हानिरहेको छ। अब कल्चर समाप्त भने त्यसैको चाहिँ एउटा कडी तपाईँको जस्तो गुठीको कुरा उठाल्नु भयो नि, यिनीहरूले के गरे, जस्तो होली वाइन समयमा हामीले देख्यौँ नि, राज्यलाई धर्मनिरपेक्ष भने होइन, 1 करोड रुपियाँ त्यसलाई दिए, सरकारको लोगो दुरुपयोग गरे अन्तर्राष्ट्रिय प्रचार प्रसारको निम्ति होइन, संसदको लोगो दुरुपयोग गरे होइन। त्यो थियो एउटा तस्कर समूह, एउटा तस्कर समूह के अरे क्रिस्चियनको नाममा चाहिँ सिआइएले परिचालन गरेको एउटा तस्कर समूह। अब यिनी यहाँका क्रिमिनललाई त्यसैले पालेको रहेछ होइन, दशकौँदेखि त्यसरी लगानी गरेर चलाएको रहेछ। भनेपछि अहिले भएको के हो भन्छ भने, जस्तो धर्मनिरपेक्षता लेखिएको छ सुन्नुहोस्, म त्यही भन्छु। जस्तो अहिले जस्तो स्वर्गद्वारी गुठीको कुरा उठेको छ, अब त्यहाँ भएका केही समस्याहरू व्यवस्थापन गर्न सकिन्छ। जस्तो के गर्न सकिन्छ भन्छ भने, स्वर्गद्वारी गुठीसँग भएको जग्गाबाट आउने आम्दानी होइन, अब त्यो चाहिँ गुठीमा लाग्ने खर्च बाहेकको आम्दानी सरकारले कुनै व्यवस्था गरिकन तिनी जोताहरूको चाहिँ दैनिक अथवा उनको जीवन संरक्षण लालन पालनको निम्ति खर्च गर्ने भनेर नीति बनाउन सक्छ। त्यहाँ चाहिँ त्यसलाई कानुन रूपमा कडाइ गर्न सकिन्छ, ठुलो कुरा भएन। तर नियत त्यो होइन, उनी त्यो गुठीको सम्पत्ति मास्न खोजिरहेका छन् होइन। त्यहाँ जोत्नेहरू हकको कुरो होइन। मैले भने सिद्धनाथको गुठीको सबै जग्गा यिनले खाए, त्यो किसानले जग्गै पाएन अथवा पाएको भए पनि घरवासभन्दा बढी केही पनि पाएन। होइन, यिनले त्यो जग्गामाथि आँखा लगाइरहेछ, पहिलो कुरा होइन। अब दोस्रो कुरा के छ यहाँ भन्छ भने, जस्तो काठमाडौँका गुठीहरू यिनी अधिकांश निजी गुठी हुन्, त्यो पनि स्वर्गद्वारीको त्यो सम्पत्ति जग्गा स्वर्गद्वारी चाहिँ तपाईँको प्रभुले गुठीको सम्पत्तिबाट उसको आम्दानीबाट किनेको जग्गा हो, कसैले दिएको जग्गा होइन, त्यो सरकारले दिएको जग्गा होइन, उनले किनेको जग्गा हो त्यो गुठीको सम्पत्तिबाट। अब त्यसलाई यिनले लुट्न खोजेको पहिलो कुरा। अब काठमाडौँको कस्तो हुन्छ भने यिनी सबै निजी गुठी हुन्। यहाँका चाहिँ मानिसहरूले आफ्नो सम्पत्तिको एउटा अंश, किन समाज, चाडबाड, परम्परा, रीतिथिति अथवा दुख होइन, आपद, अब विभिन्न चिज समाधान गर्नको निम्ति यिनीहरूले चाहिँ आफ्नो सम्पत्ति जम्मा गरेर बनाएका गुठीहरू हुन्। अब यो यसलाई सरकारी मातहतमा लग्ने, अहिले चाहिँ सरकारी प्राधिकरणमा लग्ने भन्ने चाहिँ आएको विधेयक होइन। अब त्यो भनेको के भन्छ भने सरकारी प्राधिकरण अन्तर्गत लग्ने भएपछि यिनी त सरकारको मातहतमा गए। अब सरकारको मातहतमा लगेपछि सुन्नुहोस् खेल कहाँ छ, सरकारमा मात लगेपछि भोलि प्रश्न एउटा प्रश्न उठ्छ। जस्तो बाबुरामको पालामा चाहिँ कुमारी जात्राको विषयमा जे निर्णय भयो नि, र यहाँ राँगो काट्ने भन्ने एउटा चाहिँ पर्व रहेछ, मलाई त्यति जानकारी थिएन त्योभन्दा पहिले। यो दुईटालाई चाहिँ तपाईँको सरकारले दिँदै आएको सहयोग त्यो पर्वको चाडको बेला, जात्राको बेला त्यो बन्द गर्ने जब बाबुरामको क्याबिनेटले निर्णय गर्यो नि, उसले के तर्क दिएर गर्यो, नेपाल त धर्मनिरपेक्ष हो होइन, यसरी कुनै एउटा चाड विशेषलाई हामीले चाहिँ रकम दिन मिल्दैन, राज्यबाट दिन मिल्दैन हो, यो कुरो उठ्नेवाला छ भोलि। उनी त्यहाँ खेल्न खोजिरहेछ, सुन्नुहोस् है। अब भोलि के हुन्छ भन्छ भने अब सरकारी प्राधिकरण सरकारको मातहतमा लग्यो, त्यसपछि उनीहरूले के भन्छन्, राज्य धर्मनिरपेक्ष हो, अब हामीले पैसा दिन मिल्दैन। त्यसपछि घोडे जात्रा बन्द, मसेदनाथ जात्रा बन्द, होइन, इन्द्र जात्रा बन्द, कुमारी जात्रा बन्द, सबै बन्द हुने भए होइन, संस्कृति सबै बन्द, किन यो सबै बन्द गरिदिने, सबै बन्द गरिदिने, किन धर्मनिरपेक्ष राज्य हो भन्छ उनले, भोलि गर्ने तर्क त्यो अपराध भावना छ नि उनको मानसिकतामा, त त्यो अपराध भावनाले काम गरिरहेछ, सबै बन्द गरिदिने।
बाँदर परेवालाई खानपिन सबै बन्द हुने, पशु पन्छीका पनि बन्द गरिदिने भए,
अनि के हुन्छ त्यसको परिणाम? अब त्यो त एउटा सामाजिक सम्बन्ध हो। गुठी भनेको के हुन्छ भने गुठी भनेको यहाँ मान्छेले चाहिँ त्यहाँको सम्पत्ति जग्गा भनेर हल्का ढङ्गले बुझिरहेछ, अनि सामाजिक सम्बन्ध हो। जस्तो नेवारहरूको कस्तो छ भन्छ भने मर्दा पर्दा आपद विपद होइन, कोही अनाथ हुन्छन्, टुरा हुन्छन्, सबै उसैले हेर्छ, सबै गुठीले हुन्छ, प्रत्येक घरको मान्छे गुठीसँग जोडिएको छ होइन। त्यो त एउटा सामाजिक सङ्गठन हो गुठी भनेको होइन, त्यो परम्परा मात्रै होइन, सामाजिक सङ्गठन हो भोलि हो। त्यसलाई छिन्नभिन्न बनाइदिएपछि त्यो सामाजिक सम्बन्ध टुट्यो नि। अब सबै त्यो सामाजिक सम्बन्ध छिन्नभिन्न भयो, अब सबै मान्छेहरू व्यक्तिगत रूपमा रहने भए होइन। त्यो नेटवर्क टुटेपछि व्यक्तिगत रूपमा रहने, त्यसपछि पश्चिमाहरूलाई अब पैसा लगानी गर्ने बाटो खोल्ने भयो। यिनको रणनीति त्यहाँ छ। जस्तो होली वाइन गराए नि, यिनको रणनीति त्यहाँ छ। अहिले पश्चिमा मिसनले के गरिरहेछन् भन्छ भने कहाँ कहाँ मान्छे समस्याग्रस्त छन्, कहाँ कहाँ गरिबी छ, कहाँ कहाँ भोकमरी छ, कहाँ कहाँ कसले पढ्न पाएको छैन, अब त्यो मान्छे खोज्दै पैसा लगानी गरेर चाहिँ धर्मान्तरण गरिरहेछन् यिनीहरू। त्यो त मिसन हो। त्यो सुरु हुन्छ यहाँ, त्यो सुरु हुन्छ यहाँ। किनभने काठमाडौँको संस्कृति नेपालको सबैभन्दा प्राचीन संस्कृति हो, सबैभन्दा प्राचीन संस्कृति हो। र मलाई लाग्छ काठमाडौँको संस्कृतिले नै नेपाल जोगाएको छ, सांस्कृतिक रूपमा नेपाल जोगाएको छ। यो मियो हो होइन, अनि हो यसलाई भत्काउने अरू कुरो केही पनि छैन, केही हेर्नै हुँदैन।
त्यसैलाई भत्काउन यो गरियो भने
यिनी अपराधीहरू होइन। हामीले यिनलाई हेर्ने के गर्नुहुन्छ भने एउटा बहाना त बनाउनु पऱ्यो नि त। जस्तो यिनले के गरे, तपाईँको वर्गको मुद्दा देखाएर कति 17,000 मान्छे मारे यिनले होइन, मुद्दा त यिनले देखाउनै भयो नि। आज एउटा भन्लान् पछाडिको नियत के होइन, यिनले हिजो के गरे त्यो त हेर्दैनौँ हामी कमसेकम। आज यिनले के बोल्दैछन् र के गर्ने हुन् भन्ने कुरा बुझ्न हिजो यिनले के बोल्ने के गरे भन्ने हेर्नु परेन होइन। प्रचण्ड बाबुरामले 17,000 मान्छे त मराए जनवादको निम्ति, बोले त जनवाद हो नि, गरे के, गरे के? तपाईँ एमालेकै हेर्नुहोस्, मदन भण्डारीको हत्या हो भनेर चाहिँ तपाईँको काठमाडौँमा आगो लगाएको होइन 50 सालमा, अनि सरकार बनाएको होइन, गरे के? लाटुङ्गाको छानबिन गरे, अहिले दुई तिहाईको बहुमत छ, सरकार पहिले पनि बन्यो, दसौँ पटक सरकारमा गइसके, गरे के? अनि चाहिँ 12 बुँदे समझदारी के? माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुको निम्ति भने गरे होइन त भयो के? 63 सालपछि मैले भने नि अघि मैले सुरुमै भने नि, विश्वको चाहिँ तपाईँको राजनीतिक सङ्कट र त्यसको प्रतिछायाका रूपमा नेपालमा लादिएको सङ्कट जो छ नि, त्यसै कारणले यहाँ हुने प्रत्येक घटनालाई यहाँको भूराजनीतिभन्दा बाहिरबाट हेऱ्यौँ भने हामी फस्छौँ। त्यस कारणले नेपालको के भन्छ भने संस्कृति भने के हो भन्छ भने कुनै पनि देशको मेरुदण्ड हो। जस्तो आर्थिक र राजनीतिक क्रान्ति अस्थायी हुन्छ, अस्थायी हुन्छ होइन। जस्तो त्यो स्वामित्वको परिवर्तन मात्रै हो मैले भन्न खोजेको। जस्तो राजनीतिक क्रान्ति भयो भने बढीमा के हुन्छ भन्छ भने एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति, एउटा वर्गको ठाउँमा अर्को व्यक्ति होइन, त्यो चाहिँ स्वामित्व परिवर्तन हो, कसको हातमा सत्ता गयो भन्ने कुरा मात्रै हो। आर्थिक क्रान्ति भनेको स्वामित्व परिवर्तन हो। जस्तो समाजवाद कि पुँजीवाद भन्छ नि, पुँजीवाद व्यक्तिको स्वामित्व भएको, समाजवाद भनेको सामूहिक स्वामित्व भएको। तर संस्कृति त्यस्तो हुँदैन।
संस्कृति स्वामित्व परिवर्तन होइन र संस्कृति चाहिँ एकाध महिना एकाध वर्ष हुने उथल पुथल र क्रान्तिहरूले बदल्ने कुरा होइन, होइन। हजारौँ वर्षको इतिहास छ। जस्तो यहाँका संस्कृति हेर्छौँ हामीले, नेवार, राई, लिम्बू, तामाङ होइन, अथवा चाहिँ बाहुन छेत्रीदेखि लिएर मधेसी आदि इत्यादि जतिका संस्कृतिहरू देख्छौँ नि, यो त यिनले निर्माण गरेको अथवा यिनको चारवटा पुस्ताले निर्माण गरेको त होइन, होइन। यसको त हजारौँ दसौँ हजार वर्ष पुरानो सङ्घर्ष छ। यो त जीवन पद्धति हो। संस्कृति भनेको जीवन पद्धति हो। मान्छे यसरी बाँच्थ्यो होइन, त्यो सम्झना हामी चाहिँ एउटा प्रथाको रूपमा मनाउँछौँ। हिजो मान्छेको जीवन स्टाइल कस्तो थियो त्यो सम्झना हामी प्रथा र परम्पराको रूपमा मनाउँछौँ। त्यो एउटा जीवन थियो, जीवन पद्धति थियो। हो, उनले त्यसलाई ढाल्न खोजेको हो। एउटा चाहिँ त्यो जीवन पद्धति समाप्त पार्न खोजेको र त्यसलाई छिन्नभिन्न बनाएर जस्तो मान्छेहरूलाई त्यसमा आबद्ध भएका मान्छेहरूलाई विशृङ्खल बनाएर होइन, व्यक्ति व्यक्तिमा छरिदिएपछि के भयो, अब उनलाई चलाउने मियो नभइसकेपछि अब सबै छताछुल्लो भएपछि त्यहाँभित्र हात हाल्ने ठाउँ त बन्यो नि। अनि गिजोल्ने पश्चिमाहरूलाई त्यसपछि अब पैसा, प्रभाव, धाक, धम्की जे जे हुन्छ नि सबै प्रयोग गरेर चाहिँ यो सबै स्वाहा पार्ने जो उनले डिजाइन बनायो नि, हो त्यो डिजाइनबाट आएको गुठी। नत्र भने म भन्छु यिनी अपराधीहरूलाई मैले भन्छु, पशुपतिमाथिको लुट यिनले रोक्ने कुरो किन नगरेको? त्यही बाबुराम होइन, तपाईँको कुमारी जात्रामाथि चाहिँ तपाईँको अब सरकारी चाहिँ तपाईँको सहयोगको चाहिँ बन्द गराएर अनि पशुपतिमा चाहिँ के अरे चाहिँ नेपालको इतिहासमा कहिल्यै नभएको नियम, पशुपतिको मूल भट्ट चाहिँ त्रिलिङ्गा, दक्षिण भारतको चाहिँ त्रिलिङ्गा द्रविड बाहुन बाहेक अरू मान्छे हुन नपाउने भन्ने चाहिँ तपाईँको नियम बनाउने तिनी अपराधीहरू भएको होइनन् होइन। कसरी सिद्ध्याउने, एकातिर सिद्ध्याउने, अर्कोतिर भएका चिजमा चाहिँ तपाईँको नेपालको हातबाट चाहिँ बाहिर लैजाने होइन, विदेशीहरू भर्ने उनको कब्जामा लैजाने। त यो त सबै देखेका छौँ नि हामीले, सबै हेर्दै आएका छौँ। पशुपतिमा अहिले पनि हामीले सोधेका छौँ त्यहाँ काम गर्ने मान्छेहरूलाई, अहिले पनि मासिक 25 लाख आम्दानी छ, सरदरको कुरा गरेको मैले होइन।
अझ बढी छ।
कहिले त्यो करोड पनि पुग्छ, अब कहिले चाहिँ तपाईँको के अरे चाहिँ अब 5 लाख होला। सरदरमा मासिक 25 लाख रुपियाँ आम्दानी छ र सुन चाहिँ तपाईँको वर्षमा न्यूनतम फालेको पनि 15 किलो आम्दानी छ। तर अस्ति यिनले के गरे, 58 वर्षको सुनको आम्दानी 9 किलो देखाए होइन। कत्रो लुट छ पशुपतिनाथमा होइन। त्यसलाई छानबिन गर्ने कुरा उठाए यिनले कहिले? कि त्यहाँबाट त खाइरहेछ नि यिनीहरू। त्यो विकृति यिनको आँखामा त्यो विकृति पर्दैन होइन। यस्ता धेरै समस्याहरू छन् भएका। जस्तो तपाईँको जमिनको कुरा गरिरहेको छ अहिले, स्वर्गद्वारीको गुठीको कुरालाई जमिनको देशभरि यत्रो जमिन बाँझो राखेको छ मान्छेहरू विदेश खेदेर, यसलाई व्यवस्था गर्ने यिनको दिमाग छैन, किन अपराधीहरू त्यो सकारात्मक सोच पनि हुँदैन। यिनले देखेका छन् स्वर्गद्वारी गुठीको जग्गा होइन, ल यस्तो दुरुपयोग भएको छ जमिन चाहिँ यसलाई व्यवस्थापन गरी हेर्नु त हो, किनभने छैन। किन
महँगा महँगा गुठीका जग्गामा चाहिँ अहिले विशेष ध्यान गइराखेको देखिन्छ।
महँगा गुठीका जग्गामा होइन, भत्किएको चिज सफा होइन उनका कुरा, भत्किएको ल मैले ढाँटेको होइन, भत्किएको यो जो खाली जमिन भयो नि आज होइन, कृषियोग्य जमिन चाहिँ प्लटिङमा यत्रो बर्बाद पारे माफियाहरूले, तिनीहरूले होइन, यसलाई रोक्नेतिर उनको ध्यान गएन। यत्रो जमिन बाँझो छ, खाली छ देशभरि, मान्छे छैन, यसलाई व्यवस्थापन गर्नेतिर उनको ध्यान गएन। एउटा गुठीको जग्गामाथि यिनको ध्यान लागिरहेको छ लुटेर खानुको निम्ति, लुटेर खाने त्यसलाई भत्काउनुको निम्ति। भनेपछि यिनीहरू हेर्नुहोस्, मेरो भाषामा हुन्छ भने यिनीहरू हजार पटक थुक्दाखेरि पनि चाहिँ तपाईँको नपुग्ने खालका अपराधीहरू यिनीहरू होइन। आफ्नो चरित्र, आफ्नो अनुहार भ्रष्टाचार भन्छ, गुठीमा भ्रष्टाचार भन्छ, त्यसलाई व्यवस्थापन गर्ने कि मास्ने, यिनले भ्रष्टाचार गरेका छैनन् होइन। तपाईँ हामी सोधौँ यिनीहरूलाई, त्यो प्रचण्डको चाहिँ मासिक 10 लाख खर्च कसले जुटाइन्छ, कहाँ छ उसको आम्दानी होइन? उनको बाउको सम्पत्तिबाट आएको छ कि त्यो उनको बाजेको सम्पत्तिबाट आएको छ होइन? यिनी एमाले के डाकाहरूको दरबार कहाँबाट उठे? काठमाडौँमा देश लुटेर। त्यो भ्रष्टाचार होइन, त्यो छानबिन गर्नु पर्दैन, त्यो जफत गर्नु पर्दैन। सडक छाप माओवादीहरू तपाईँको वडा र चाहिँ वडा तहमा जानुहोस्, हिजोको चाहिँ तपाईँको साँझ बिहान खान नपुग्ने मान्छे चाहिँ अरबपति भएर बसेको छ।
ठुल्ठुला बिल्डिङ छन्।
बिल्डिङ यो नाङ्गो नाच हेरेर बसिराख्ने हामी सधैँभरि भनेपछि यो अपराधी वर्ग हो। त्यस कारणले गर्दाखेरि अपराधीले कहिले पनि चाहिँ सकारात्मक हिसाबले सोच्दैन, मैले यति बुझेको छु। त्यसमा पनि अझ विदेशीको प्यादाको रूपमा प्रयोग भएको अपराधी होइन, जससँग आफ्नो विवेक प्रयोग गर्ने हैसियत छैन, त्यो अधिकार छैन, यस्ता अपराधीहरूले के भन्छन् बाहिर र गर्छन् के भन्ने कुरा हामीले बुझेनौँ भने हामी सिद्धिन्छौँ। हामी सिद्धेकै यसो, हामी यस्तो अवस्थामा आएकै यही हो नि, यिनीहरूलाई विश्वास गरेर, यिनको बोलीमाथि विश्वास गरेर होइन।
सबै अपराधी। एमालेको ग्याङ चाहिँ मदन भण्डारी मारेर चाहिँ विदेशको आडमा सत्ता हत्याएको अपराधी होइन। माओवादीको तमासा सबैलाई थाहा छ, अनि काङ्ग्रेसले त्यस्तै गर्दै आएको छ, अरूले त्यस्तै गर्दै आएका छन्। माने नेपाललाई बर्बाद पारेर यहाँको आर्थिक, राजनीतिक, जन अब के अरे मानवीय सबै क्षेत्रमा क्षति पुर्याएर, नोक्सानी पुर्याएर अनि त्यो विदेशीको चाहिँ तपाईँको खुसी पारेर सत्तामा जाने मानसिकता बनाएका यिनीहरू गैरमानवहरू, मान्छे बन्न नसकेका अपराधीहरू। अब यिनले के भन्छन् भन्ने कुरातिर नजाउँ। म त्यस्तो विषयमा छलफल गर्ने मलाई रुचि पनि छैन, मलाई इच्छा पनि छैन, किनभने उनको इतिहास हामीले पर्याप्त हेरेका छौँ।
भरत सर, अब यति धेरै बुझ्नु भएको छ, यति राम्ररी विश्लेषण गर्नुभएको छ, आम जनतालाई सुसूचित गर्नुभएको छ, अपिल गर्नुभएको छ। अब अपिलले मात्रै नपुगेर व्यवहारमा, सङ्घर्षमा, राष्ट्रको जीवनको पक्षमा सङ्घर्षमा आफूलाई बदल्नुपर्ने दायित्व त तपाईँ हामी सबैको दायित्व हुन आउँछ। तपाईँ के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, जाँदा जाँदै आम दर्शकलाई अब आश्वस्त गरिदिनुहोस् त।
होइन, यसमा तपाईँले भने जस्तो हामी बोलेको मात्रै पनि होइन, अब हामी चाहिँ भनेको मात्रै पनि होइन र सङ्गठित रूपमा अब अलिकति अगाडि जानुपर्छ भन्ने बिचमा हामीले नसोचेको पनि होइन, पहल नगरेको पनि होइन। अब हामीले गरिरहेका छौँ, मलाई लाग्छ त्यो सबै देखिन्छ, समयमा देखिन्छ। तर चाहिँ यो सामान्य मान्छेले सोचे जस्तो के कुरा सजिलो हुँदैन भन्छ भने, जस्तो अब अगाडि बढ्नको निम्ति धेरै चिजको आवश्यकता पर्छ, एउटा धेरै चिजको आवश्यकता पर्छ। जस्तो तपाईँले एउटा उदाहरण भन्नुहोस्, तपाईँ एउटा परिवेशमा हुनुहुन्छ, अब म अर्को परिवेशमा छु, हामी विभिन्न परिवेशमा जोडिएका छौँ। अब त्यो सम्बन्धलाई तोडेर अर्को एउटा नयाँ परिवेशमा मान्छे आउनुको निम्ति अब त्यहाँ पनि एउटा परिवेश बन्नुपर्छ पहिलो कुरा। किन सम्बन्ध भने चाहिँ तपाईँको इमोसनमा आएर टुट्दैन। जस्तो एमालेभित्र राम्रा मान्छेहरू छन्, माओवादीभित्र राम्रा मान्छे छन्, काङ्ग्रेसभित्र राम्रा मान्छे छन्, तर त्यहीँ बसेका छन् होइन। अब तिनी ठिक छैनन्, छोड्नुपर्ने पार्टी हुन् भन्ने थाहा छ उनीहरूलाई, भनिरहेका छन्, तर बसिरहेका छन्। किन त्यो एक खालको सामाजिक सम्बन्ध हो। अब त्यो टुट्नको निम्ति त अर्को सामाजिक सम्बन्ध बन्नु पर्यो नि। समस्या अहिले त्यही हो होइन। प्रयास धेरैतिर भइरहेको छ र त्यो सामाजिक सम्बन्ध एउटा मनोवैज्ञानिक वैचारिक रूपमा बन्दै पनि गएको छ। खालि साङ्गठनिक रूपमा होइन त्यो सामाजिक सम्बन्ध अलिकति मूर्तिकरण हुन नसकेको हो। हामी बोलेर मात्रै पनि बसेको होइन। तर एउटा मेरो मान्यता सधैँभरि के छ भन्छ भने बोल्नु प्राथमिक काम हो, प्राथमिक काम हो। किन भन्छ भने कसैले ठाउँ अकुपाई गरेको छ यहाँ होइन, देश भाँड्न होइन, देश चलाउने ठाउँ कसैले अकुपाई गरेको छ, ओगटेको छ, त्यसलाई त्यहाँबाट लखेट्न र त्यो ठाउँ खाली गर्नको निम्ति त्यसलाई पर्याप्त मात्रामा हामीले उदाङ्गो बनाउनुपर्छ पहिले। किन भन्छ भने अब त्यो उदाङ्गो भएन र आम मान्छेबाट विस्थापित भएन भने हामीले त्यो ठाउँ चाहिँ पूर्ति गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पहिलो लडाइँ भण्डाफोरकै लडाइँ हो उनका विरुद्धको। त्यस कारणले अब नबुझ्ने मान्छेले बढी बोलेको मात्रै जस्तो देख्छ होइन, बोलीको महत्त्व के हो भन्ने कुरा बुझ्दैन। अब तर ठाउँ खाली हुँदै गएपछि हामी प्र्याक्टिकल्ली जानुपर्छ, व्यवहारमै जानुपर्छ, कार्यक्रम बनाएरै जानुपर्छ, यसमा कुनै शङ्का छैन। हामी त्यो दिशामा प्रयासरत पनि छौँ, हामी चाहिँ त्यो दिशामा अगाडि बढ्छौँ पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विभिन्न विषयहरूमाथि छलफल गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र अहिले टक्राएको राजनीतिक यो अहिलेको तत्कालीन परिस्थितिदेखि आउने भावी सङ्कटका बारे पनि हामीले कोसिस गऱ्यौँ, पर्गेल्ने कोसिस गऱ्यौँ, समीक्षा गर्ने कोसिस गऱ्यौँ। अहिलेको जल्दो बल्दो जो गुठी प्रकरण छ, यसका पछाडि लुकेका नियतहरू के के हुन सक्छन् र यसले उत्पन्न गर्ने समस्याहरू के के हुन सक्छन् भन्ने विषयमा पनि हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ। हामीले यो छलफलबाट धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै भरत सर, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मलाई यो अवसर दिनुभएको पनि यहाँहरूलाई पनि धन्यवाद छ।